दाइसँग अब धेरै समयपछि भेट भयो। पहिला भेट गर्दाखेरि चाहिँ तपाईँले अब किताबमा व्यस्त हुन्छु, किताब लेख्दैछु भन्ने कुरा गर्नुभएको थियो। अहिले किताब पनि प्रकाशित भइसकेको छ, वेद,बुद्ध र दिव्य उपदेश।
उम्, उम्। दिव्य उपदेश।
मैले त्यो तपाईँको अन्तर्वार्ताहरू विगत लामो समयदेखि हेरिरहँदाखेरि गरिरहँदाखेरि पछिल्लो समय चाहिँ कार्यक्रमको सुरुवात गर्दाखेरि जय शम्भु भन्नुहुन्थ्यो, पछिल्लो समय छोड्नु भएको थियो क्या। मलाई जहाँसम्म लाग्छ होइन, मलाई जिज्ञासा आइरहेको थियो, त्यो मैले त सोध्नु पनि सोधेको थिइनँ, किन छोड्नु भएको थियो जय शम्भु भन्नु चाहिँ?
उम्।
केही समयदेखि छोड्नु भएको थियो नि त।
शम्भो, अब शम्भोलाई जयको आवश्यकता छैन है। परम तत्त्व भन्ने चिज बडा गजब रहेछ कि हामी जति पनि यो मान्छेहरू यो विषयमा छलफल गर्छौँ, म अत्यधिक यो चाहिँ चर्चा परिचर्चाहरू हेर्छु, ठुल्ठुला साधु सन्त महन्त होइन, विद्वानहरू, हिन्दू इसाई मुस्लिम, अब बुद्धिस्टहरूकोमा चाहिँ परम तत्त्वको कन्सेप्ट प्रष्ट रूपले छैन। निर्वाण भन्छ, निर्वाण भनेपछि सक्यो, निर्वाण भनेको तपाईँ विलय हुने हो कि दोबारा फर्केर नआउने, अस्तित्व नै नाश गर्नु हो होइन।
निर्वाणामा जाने।
जस्तो गौतम बुद्धले मेरो अन्तिम जन्म हो भन्नुभएको छ, त्यसको मतलब के हो भने सिद्धार्थ गौतम अब पृथ्वीमा आउँदैनन्, अर्को कुनै बुद्ध आउँछ,
तर सिद्धार्थ चाहिँ आउँदैन, सिद्धार्थ गौतम चाहिँ आउँदैन।
सिद्धार्थ गौतम चाहिँ आउँदैनन्। उनको चाहिँ अन्तिम जुनी थियो त्यो होइन, उनी अब विलय भए, कहाँ हराए कता गए कसैलाई थाहा छैन। त्यो कन्सेप्ट बुद्धिस्टको छ भने बाँकी इसाईको, इस्लामको र हिन्दूहरूको कन्सेप्ट भनेको चाहिँ एउटा परम तत्त्व छ, एउटा परम शक्ति छ, त्यसको उपासना गर्नुपर्छ भन्ने छ। अनि यति धेरै तरिकाले व्याख्या गर्छन् मान्छेहरूले, यति धेरै त्यसमाथि चाहिँ नि टाउको दुखाइरहेका छन् कि मलाई के लाग्छ भन्दाखेरि जसले यत्रो यो ब्रह्माण्ड सिर्जना गरेको छ, अब उपनिषदको मन्त्रले के भन्छ भन्दा सूक्ष्मभन्दा पनि सूक्ष्म छ, परमाणुभन्दा पनि सूक्ष्म छ र विशालभन्दा पनि विशाल छ। यो सृष्टिमा, यो ब्रह्माण्डमा जे जति विशालतम पदार्थहरू छन् त्योभन्दा पनि विशाल छ भन्छ कि। सबभन्दा विशाल त अब यो यत्रा पिण्ड अटाइरहेको यो सृष्टि नै विशाल छ भने यो सृष्टिभन्दा पनि कता हो कता रे, यस्ता त अनन्त कोटि ब्रह्माण्डहरू छन् होइन। त्यसलाई तपाईँ हामीले उपासना गरे पनि नगरे पनि, त्यसको नाम जपे पनि नजपे पनि त्यसलाई चाहिँ केही पनि फरक पर्दैन, फरक पर्ने हामीलाई मात्रै हो होइन। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ के लाग्छ अहिले, मलाई आफ्नो एउटा व्यक्तिगत चाहिँ सोच र मेरो आफ्नो मनोभाव चाहिँ के हो भन्दा मान्छेले त्यो तत्त्वलाई जति नै बुझ्न खोजे पनि, जति नै व्याख्या गर्न खोजे पनि त्यो बुझ्न पनि नसकिने, व्याख्या गर्न पनि नसकिने चिज रहेछ।
भास्ट छ गहिराइमा त्यो होइन।
एकदम एकदम त्यसलाई उपनिषदको मन्त्र छ के, उसले आँखालाई हेर्ने शक्ति दिएको छ होइन, तर आँखाले उसलाई हेर्न सकिँदैन रे के। अनि त्यो ईश्वरले कानलाई सुन्ने शक्ति दियो होइन, तर यो कानले त्यसलाई चाहिँ सुन्न सक्दैन होइन।
उसलाई चाहिँ सुन्ने चाहिँ सकिँदैन।
अनि मुखलाई बाणी दियो, बोल्ने शक्ति दियो होइन, शक्ति दिने चाहिँ उही हो, तर उसैको बारेमा मुखले चाहिँ व्याख्या गर्न सक्दैन होइन। आँखालाई हेर्ने शक्ति उसैले दिएको छ, तर उसैलाई यो आँखाले हेर्न सक्दैन चाहिँ अब कस्तो चिज होला त त्यो।
तपाईँले यो यति भनिरहँदाखेरि होइन, ठ्याक्कै यो चाहिँ के कुरामा चाहिँ अब मिसिन्छ भने हिन्दू धर्म अथवा हाम्रो जुन परम्परा छ त्यो एकदमै भास्ट छ, त्यस कारणले गर्दाखेरि यो काल्पनिक हो, यसलाई बुझेर पनि बुझ्न सकिँदैन र यसलाई लजिकले पनि भ्याउँदैन क्या कतिपय अवस्थामा होइन, भ्याउँदैन नि।
लजिकले भ्याउँदैन, भ्याउँदैन।
त्यो हिसाबमा चाहिँ मान्छेले त्यसलाई नेगेटिभली कमेन्ट गर्नु पऱ्यो भने चाहिँ यो यस्तो हो बुझिँदैन भन्ने भाष्यबाट पनि त मान्छेले चाहिँ कतिपयले चाहिँ त्यो शब्दहरू प्रयोग गरेर हुन्छन्।
ऋग्वेदमा एउटा मन्त्र छ है, त्यो मन्त्रले के भन्छ भन्दा ऋषिहरूले जतिखेर ऋषिहरू चाहिँ ज्ञानको खोजी गर्दै थिए, ऋषिहरूले त्यो प्रकाशवान तत्त्वलाई देखे भन्छ क्या। अनि त्यसलाई देखेर उनीहरूलाई के फिल भयो भन्दाखेरि यो भनेको सधैँभरि प्रकाशित, सधैँभरि यो चाहिँ बलिराख्ने ऊर्जा हो, तत्त्व हो, यो चाहिँ नाश हुँदैन अथवा यसको पेरिफेरीमा चाहिँ अँध्यारो छैन भन्ने बुझे होइन। त्यो मन्त्र पाउँछ क्या, र त्यसकै बृहत व्याख्या अन्त अन्त पनि गरिएको छ, उपनिषदहरूमा पनि त्यसको व्याख्या छ। र ईश्वर भनेको प्रकाशवान तत्त्व हो भनेरै सबैले भन्छ कि, ज्योति स्वरूप भन्छ नि होइन, तेज हो, तेज भएको होइन, त्यसलाई भन्छ नि।
तेज भएको जेमा पनि व्याख्या गर्दाखेरि त्यो तेज शब्दलाई
तपाईँ चाहे इस्लामको हेर्नुहोस्, चाहे इसाईको हेर्नुहोस्, चाहे वैदिकहरूको हेर्नुहोस्, कसैले पनि ईश्वर अँध्यारो छ भन्दैन क्या,
अँध्यारोले त अझ चाहिँ त्यो नराम्रो कुरा मानिन्छ,
नराम्रो मान्छ होइन, उज्यालो नै भन्छ।
डार्क इनर्जी भन्छ, अझ साइन्समा डार्क इनर्जी।
अनि होइन हाम्रोमा चाहिँ के भयो त भन्दाखेरि जस्तो सूर्यलाई देखे, सूर्य जलिरहेको छ, बलिरहेको छ, त्यसको तापमा यो सृष्टि, यो भनौँ न यो ग्यालेक्सी, यो सौर्यमण्डलका सबैले त्यसको उज्यालो पाइरहेका छन् भने यो उज्यालो त एक दिन निभ्ने उज्यालो हो।
उज्यालो।
यो यसको पनि आयु छ कि सूर्यको पनि एक दिन सकिने आयु छैन। तर यसलाई जसले ऊर्जा दिएको छ त्यो त अर्को कोही छ, यस सूर्यको इनर्जीको स्रोत अरू कोही छ भने त्यो जसले सूर्यलाई यति धेरै इनर्जी दिएको छ त्यो झन् कति पावरफुल होला भन्दाखेरि त्यो चाहिँ कस्तो छ भने त्यो कहिले पनि निभ्दैन, त्यो कहिले पनि मर्दैन र त्यसको उज्यालो कहिले पनि घट्दैन र त्यसको उज्यालो जसले प्राप्त गर्छ त्यसले फर्केर पृथ्वीमा आउनु पर्दैन भन्ने वैदिकहरूको दर्शन हो। त्यसलाई नै ज्योति मानेर अथवा त्यसलाई नै परम शक्ति परम तत्त्व मानेर त्यसको सानिध्य प्राप्त गर्नुपर्छ भन्ने इसाई र इस्लामको पनि मूलभूत मान्यता हो। व्याख्या गर्ने शब्द फरक छन्, व्याख्या गर्ने शैली फरक छ होइन, तर दिन खोजेको निचोड चाहिँ त्यही पाउँछ क्या हामीले। अनि यी सबै कुरालाई मैले मन्थन गर्दै जाँदा गर्दै जाँदा मलाई चाहिँ के लाग्यो भन्दा मैले जय शम्भो भने पनि नभने पनि शम्भोको त सधैँ नै जय छ क्या,
शम्भुको चाहिँ नि नराम्रो कसैले चाहे पनि त्यो हुनेवाला छैन, उनी जे छन् त्यही छन्।
सधैँ नै जय छ नि, हुनेवाला केही छैन। यो उसलाई जसले जतिसुकै गाली गरोस् केही फरक पर्दैन, उसलाई जसले जतिसुकै प्रशंसा गरोस् उसलाई केही फरकै पर्दैन, किनभने उसको चासोमा हामी छैनौँ, हाम्रो चासोमा चाहिँ ऊ छ, किनभने हामीले उसको सानिध्य प्राप्त गर्ने खोजिरहेछौँ होइन।
उसको अस्तित्व खोजिरहेको छौँ हामी।
तर उसलाई हाम्रो अस्तित्व खोज्नु नै छैन, उसलाई हामीसँग सरोकार पनि छैन क्या।
कसरी व्याख्या गर्ने त शम्भु अथवा शिव अथवा जुन जुन एउटा हामी भगवान् मान्छौँ नि, उनको धेरै फर्महरू छन् होइन, गृहस्थी जीवन बिताएको पनि छन्, साधकीय जीवन बिताएको पनि छन्, योगमा चाहिँ एकदमै सयौँ वर्षदेखिको चाहिँ विलीन भएको पनि छन्, विभिन्न चाहिँ क्यारेक्टर छ नि त शिव भगवान्को। कसरी व्याख्या गर्ने त शिव भगवान्लाई? के हो शिव तत्त्व, शिव भगवान् भनेर के लाग्छ तपाईँलाई?
शिव, अब शिवको व्याख्या हेर्नु, महाकाल भन्छ शिवलाई। महाकाल भन्यो भने कालभन्दा पनि पर छ, जो कालको नियन्त्रणमा छैन तर जसको नियन्त्रणमा काल छ त्यो महाकाल हो होइन। महादेव भन्छ जो देवता भन्दा माथि उठेको छ अथवा देवताहरूको पनि जो देवता हो त्यसलाई महादेव भनेको क्या। अब यसलाई कसरी बुझ्नु पर्यो भन्दा देवताहरूमा ऊ सृष्टि भएको होइन, तर उसले देवताहरूको सृष्टि गरेको हो होइन। अनि शिव भन्छ, अब शिव भनेको चाहिँ भने कस्तो भन्दा परम शान्तिको सङ्केत गर्छ शिवले है। दुईटा स्वरूप योगमा पनि छ, भक्तिमा पनि छ, त्यो सबै चिजमा आउँछ।
भन्नाले त्यो चाहिँ योगसँग सम्बन्धित शिव भन्छ।
त्यसलाई कसरी बुझ्नुहोस् भन्दाखेरि शिवका दुईटा स्वरूप मानिएको छ। यो ऋग्वेदमा पनि दुईटै स्वरूपको वर्णन पाउँछौँ हामी। एउटा स्वरूप छ जो हिंसात्मक छ, डार्क छ क्या, अँध्यारो छ, पीडा दिने खालको छ, रुवाउने खालको छ, त्यसलाई रुद्र भनेको छैन। अर्को स्वरूप छ जो कल्याणकारी छ, मङ्गलकारी छ, जो शान्त छ, जसले हित गर्छ, त्यसलाई चाहिँ शिव भनेर भनेको छ होइन।
सात्विक भनौँ अझ त्यसलाई।
अब त्यसलाई तपाईँले बुद्धिस्टभित्र पनि हेर्नुभयो भने बुद्धिस्टभित्र पनि एउटा स्वरूप कालो स्वरूप छ, वज्रयान महायानभित्र एउटा स्वरूप सेतो स्वरूप छ, त्यसलाई पूजा गर्छ। शाक्तभित्र पनि त्यही छ, वैष्णवभित्र पनि नृसिंह अवतार पनि छ, श्रीकृष्ण अवतार पनि छ। क्रिस्चियनको पनि बाइबलको पुरानो करारको परमेश्वर हेर्नुभयो भने त्यो डरलाग्दो भयावह क्रूर तानाशाही प्रकृतिको छ। जिजसलाई उनीहरूले एकदम शान्त बुद्ध टाइपको बनाएर चाहिँ प्रस्तुत गरेका छन् भने अब त्यसलाई मैले अघि पनि त्यही कारण भनेको, त्यसले बाणी दिएको छ, मान्छेलाई त्यसले बोल्ने ऊर्जा दिएको छ, तर यो बोल्ने ऊर्जालाई सदुपयोग गरेर तपाईँले त्यसको व्याख्या गर्न सक्नुहुन्न। जति पनि हामी व्याख्या सुन्छौँ त्यो उसको साधनाको उच्चतम लेभलको व्याख्या हो,
अथवा भनौँ साधना गरेको व्यक्तिले जति अनुभव बटुले त्यही आधारमा व्याख्या गरे, त्यो पनि सीमित भयो।
त्यसकै आधारमा व्याख्या हो। त्यही त त्यो हो, त्यही भन्न खोजेँ मैले। जसले ईश्वरको व्याख्या गर्छ त्यो उसको साधनाको उच्चतम चाहिँ नि के भन्छन् त्यो अभिव्यक्ति, उच्चतम अभिव्यक्ति होइन।
फल भनौँ अथवा त्यो
तर त्यही पर्याप्त होइन, त्योभन्दा पनि पर छ क्या। त्यही भएर यो होइन होइन भन्दै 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 परीक्षण गरेको छ उपनिषदहरूमा। यो ईश्वर भने यो हो कि भन्दा होइन भन्छ, त्यो हो कि भन्दा होइन भन्छ, त्यो हो कि भन्दा होइन भन्छ। हो भनेर ऊ चुप लाएर बस्दैन, खोज्दै जान्छ, अझ डिप, अझ गहिरो, अझ गहिरो, अझ गहिरो खोज्दै गइरहेछ क्या, खोज्दै गइरहेछ। अब त्यसलाई व्याख्या गर्न चाहिँ गाह्रो छ होइन। मोटामोटी रूपले हामीले बुझेको चाहिँ के छ त भन्दा एउटा तत्त्व छ जसलाई हामी परम तत्त्व भन्छौँ, अर्थात् त्योभन्दा पर कोही पनि छैन, सबैको स्रोत हो त्यो चाहिँ, तर त्यसको स्रोत कोही पनि होइन।
सबैको आधार हो त्यो, त्यसको आधार कोही पनि होइन, होइन। सबैको बीज चाहिँ त्यो हो, मूल बीज चाहिँ त्यो हो, तर त्यसको बीज कोही पनि छैन। सृष्टिलाई त्यसले सञ्चालन गर्छ तर त्यसलाई कसैले पनि सञ्चालन गर्दैन, त्यो परम तत्त्व हो, होइन। त्यसलाई हामी ईश्वर भनेर चिन्छौँ भने त्यो नै शिव स्वरूप हो क्या। शैवमा त्यही शिव स्वरूप हो, वैष्णवमा त्यही विष्णु स्वरूप हो, शाक्तमा त्यही शक्ति स्वरूप हो, होइन। त्यसरी बुझ्नु पर्यो त्यसलाई चाहिँ। र त्यसको कुनै जेन्डर छैन फेरि। त्यसको मोटामोटी हामी तिनवटा स्वरूप, एउटा मैले भने रुद्र स्वरूप हो जो भयङ्कर डरलाग्दो छ, अर्को शिव स्वरूप हो जो भयङ्करै अतिशय शान्त स्वरूप छ, अर्को चाहिँ फेरि शिव र शक्तिको अर्धनारीश्वर रूप छ जो आधा पुरुष र आधा नारी भएर बसेको छ,
त्यसलाई चाहिँ के भन्छ?
अर्धनारीश्वर स्वरूप भन्छ, अर्धनारीश्वरको रूप भन्छ, होइन।
अर्धनारीश्वर।
पछि मोटामोटी रूपले यसरी नै बुझिएको छ र यसरी नै यसको व्याख्या गर्ने प्रयास गरिएको छ।
कहिले जीवनमा ओहो मैले आज अचम्मको चमत्कार अथवा शक्तिको महसुस गरेँ अथवा यिनी चाहिँ भगवान्कै स्वरूप होलान्, मैले भगवान्को साक्षात्कार गर्न मौका पाएँ भन्ने खालको कुनै कहिले जीवनमा भएको छ त्यस्तो घटना, भाव त्यस्तो आएको छ,
मेरो लाइफमा केही छन् त्यस्तो इन्ट्रेस्टिङ घटनाहरू छन्, इन्सिडेन्ट त्यो आम मानिसको जीवनमा पनि घट्छन्, उसले ख्याल नराख्ने मात्रै हो।
इन्सिडेन्टहरू होइन?
मलाई चाहिँ बडा यस्तो चिजहरूले मलाई टच गरिराखेको हुन्छ।
जस्तै
प्रायः म शक्तिपीठहरूमा अथवा देवालयहरूमा जहाँ पनि पुग्छु त्यो म योजना बनाएर कहीँ पनि गएको हुँदिनँ, र जहाँ मैले जाने योजना बनाएको छु म त्यहाँ आजसम्म पुगेको पनि छैन।
जहाँ चाहिँ नि भाकल अथवा भाकल भनौँ न, योजना बनाएको भनेको भाकल त हो नि, भाकल गरेर ठाउँमा पुग्नु भएको छैन तर अनएक्सपेक्टेडली होइन,
एक हिसाबले योजना एक हिसाब म यहाँ जान्छु छैन, जहाँ मैले जान्छु भने कहिले कल्पना पनि गरिनँ, अथवा जुन तीर्थस्थल, जुन शक्तिपीठ अथवा जुन देवालय मैले चाहिँ यहाँ जानुपर्छ भनेर जसलाई मैले कहिले पनि आफ्नो वर्गीकरणमा राखेको थिइनँ, म त्यहाँ पुगिराखेको हुन्छु र त्यहाँ मलाई त्यो इनर्जी महसुस भइराखेको हुन्छ। तर मैले जान्छु भनेर प्लान गरेका केही ठाउँहरू छन्, तपाईँको 7-8 वर्ष भइसक्यो जान्छु भनेर तयारी गर्दा पनि म त्यहाँ पुग्न सकेको छैन,
मौका मिलेको छैन,
मिलेको मौका पनि गुमेको अवस्था छ।
गुमेको छ। त्यो किन त, त्यो कसरी बुझ्छ त्यसलाई? अब
मलाई के लाग्छ भन्दा जे चिजलाई म खोजिरहेको छु त्यो चिजले मलाई बोलाइरहेको छ, र जुन चिजलाई मैले खोजिरहेको होइन तर मेरो जाने रहर हो त्यो चिजले मलाई अट्र्याक्ट गरेको छैन, आकर्षित गरेको छैन। त्यो हुन्छ। त्यो तपाईँको चाहिँ मान्छेले मान्छेको लाइफमा अहिले त मान्छे अत्यधिक व्यस्त जीवनशैली बाँचिराखेको हुनाले उसलाई यी सामान्य कुरामा ध्यान दिँदैन
त्यस्तो चेतन भएर चेतनशील तरिकाले सोचे हुँदैन उसले गम्भीरतापूर्वक।
हो। तर यहाँ के छ भने जस्तो ब्रह्माण्ड यो जुन ध्यान गर्छ, साधना गर्छ, योग गर्छ, तन्त्रको कुराहरू छ, यी सबै भनेका के हुन् भन्दा ब्रह्माण्डमा क्रियाशील रहेको ऊर्जालाई आफूमा तान्ने, आफूतिर आकर्षित गर्ने हो। शिवरात्रिको रातभरि जागराम बस्नुपर्छ भन्नुको तात्पर्य पनि त्यही हो। त्यो दिनमा ब्रह्माण्डमा जुन इनर्जी एक्टिभ हुन्छ त्यो इनर्जीलाई आफूमा तान्नुपर्छ भनेरै जागराम बस्नुपर्छ, होइन, लिङ्ग स्वरूप भएर बस्नुपर्छ भन्ने कुराहरू आएको छ। त्यो इनर्जी तपाईँ जब त्यो चिजमा आफूलाई सक्रिय बनाउन थाल्नुहुन्छ नि, तपाईँसँग मेल खाने शक्तिले स्वतः तपाईँलाई आकर्षित गर्छ र तपाईँलाई आफूतिर तान्छ। तर तपाईँसँग मेल नखाने इनर्जीले तपाईँलाई त्यति वास्ता पनि गर्दैन, त्यति सरोकार पनि राख्दैन। तपाईँले जतिसुकै त्योसँग पुग्ने कोसिस गरे पनि त्यो चिजले तपाईँको लागि बाटो नखोलिदिन सक्छ। मेरो लाइफमा चाहिँ यो भएको छ। मैले चाहिँ यसलाई यसरी नै बुझेको छु कि मैले चाहेको छु तर उसले नचाहेको कारणले उसले मलाई बाटो दिएको छैन, होइन। मैले जान नचाहेको तर उसले मेरो लागि बाटो खोलेको हुनाले म त्यता पुगेँ नि। मार्गमा हिँड्दा पनि त्यही हो नि, तपाईँ कहीँ जाँदै हुनुहुन्छ, ठ्याक्क पर्खाल आयो भने पर्खाल लाग्ने कुरो त हुँदैन, फर्केर आउनु पऱ्यो, अर्को बाटो जानु पऱ्यो नि। त्यो हुँदो रहेछ कि।
त्यो यस्तो शक्तिपीठहरूमा चाहिँ अहिले विशेष गरेर धेरै शक्तिपीठहरू छन् होइन, अलिकति एक्टिभ भनेको त अब पशुपतिनाथलाई त अब त्यो व्याख्या गरेर नि साध्य छैन। कतिले भनेको सुन्छु क्या, तपाईँले पनि अनौपचारिक रूपमा मलाई भन्नुभएको थियो, सेयर गर्नुभएको थियो, पशुपतिमा गयो अहिले त्यस्तो जुन इनर्जी हुनुपर्ने हो, प्राप्त गर्नुपर्ने हो, त्यो इनर्जी नै छैन, त्यसको महसुसै भएन भनेर मैले तपाईँले मात्रै धेरैले त्यस्तो गुनासो व्यक्त गरेको सुनेको छु। के हो यो यस्तो साँच्चै हुन्छ त यस्तो?
देवी देवताले ठाउँ छोडेपछि चाहिँ त्यस्तो हुनसक्छ। कस्तो छ अब जस्तो पशुपतिको सन्दर्भमा कुरा गर्ने हो भने त्यसको जुन पशुपतिनाथ भनेको हेर्नु, यन्त्र मन्त्र तन्त्र भएभरका सबै चिज पोखिएको ठाउँ हो क्या त्यो सबै चिज।
सबै।
पशुपतिनाथ अब यसलाई गलत अर्थ नलागोस् होइन, पशुपतिनाथ भनेको चाहिँ यो वैदिक ऋषिहरूले ज्ञान प्राप्त गर्नुभन्दा अगाडिदेखि नै विद्यमान शक्तिको रूपमा मानिन्छ पृथ्वीमा चाहिँ, हैन। र तपाईँले त्यस कारणले गर्दा ऋग्वेदमा पनि, यजुर्वेदमा पनि, अथर्ववेदमा पनि पशुपतिनाथलाई सङ्केत गरेर अथवा पशुपति नै शब्द सम्बोधन गरेर मन्त्रहरू त्यहाँ आउँछन्। त्यसले पनि यसको प्राचीनता चाहिँ प्रमाणित गर्छ है। भनेपछि त्यो यस्तो शक्ति हो जसको अब तपाईँको काठमाडौँभित्र पनि कसले प्राप्त गर्यो त भन्दा गोपाल वंशी जो सर्वप्रथम यहाँ मान्छेहरू बसेका थिए उनीहरूको पनि गाईले, होइन, गाई त्यहाँ पुग्यो, त्यहाँ दुध दोह्यो, खोतलेर हेर्दा त्यहाँ ज्योतिर्लिङ्ग उनीहरूले प्राप्त गरे भनेर पाउँछ भने त्यो ज्योतिर्लिङ्ग त 6000 वर्ष अगाडि फेला पो परेको त,
हो, उनीहरूले पत्ता लगाएको भन्ने कुराहरू पनि। गाईले गाई त्यहाँ पुगेको कारणले गर्दाखेरि ज्योतिर्लिङ्ग। कहिलेदेखि थियो भनेर त कसैलाई थाहा छैन नि।
कसलाई थाहा छ र, कसलाई थाहा छ र, होइन। भनेपछि त्यसको त्यो कारणले गर्दा पृथ्वीमा भएका चाहिँ नि शक्तिपीठहरूमध्ये अथवा चाहिँ नि तीर्थस्थलमध्ये पशुपतिनाथको प्राचीनता चाहिँ वैदिक ऋषिले मन्त्र प्राप्त गर्नुभन्दा अगाडिदेखि हो भन्ने एउटा त्यो मान्यता पनि छ। अनि गोपाल वंशले पशुपतिनाथको उपासना गरे, किराँतहरू आए, किराँतहरूले पशुपतिनाथको उपासना गरे। अब तपाईँले मुन्धुम पढ्नुभयो भने मुन्धुममा पशुपति देव भनेर भनेको छ, बुढा नीलकण्ठ देव भनेर भनेको छ। अब नेपाल राई लिम्बूको धर्मशास्त्र उनीहरू जुन फलाक्ने गर्छ, नेपालमा किराँतकाल कहिले सुरु भयो भन्दाखेरि ठ्याक्कै तपाईँको चाहिँ नि महाभारत कालमा त यहाँ नेपालमा किराँत राजा नै छ, राजवंश नै छ नि।
मुन्दुम भनेको राई लिम्बूहरूको।
यो द्वापर युगको अन्तिम अन्तिम चरणको कुरा हो। भनेपछि 5000 वर्ष अगाडि नै नेपालमा किराँतहरूले शासन गर्न थालिसकेको देखिन्छ उपत्यकामा है, काठमाडौँ उपत्यकामा। त्यतिखेर पनि पशुपतिनाथ चाहिँ आराध्य देवै भएर बसेका छन्।
त्यहाँ किराँतीहरूले पनि पुज्थे अथवा त्यो भन्थे।
सम्भवतः पुज्थे, किन भन्दा उनीहरूको साम्राज्यमा उनीहरूले पशुपति देव भनिसकेपछि त किराँतले दिएको शब्द हो नि त पशुपति देव त भनिसकेपछि त पशुपति देवलाई पुज्ने त किराँत पुजारी नै हुनुपर्छ त्यहाँनिर, होइन। अनि त्यति प्राचीन शक्ति पीठको रूपमा रहेको यसमा त अब तपाईँको त्यहाँ त कति साधक आए, साधना गरे, कति मान्छेले शक्ति प्राप्त गरे। जस्तो बागमतीको किनारमा नरोपा तिलोपाले वज्रयोगिनीको तपस्या गरेर सिद्धि प्राप्त गरेका भन्ने कहानी हामी पढ्छौँ, होइन। त्यो अनेक अनेक आए, अनन्त अनन्त आए, साधना गरे। स्वयं तपाईँको चाहिँ अर्जुनले महाभारत युद्ध लड्नको लागि पाशुपत अस्त्र प्राप्त गर्नलाई यहीँ श्लेष्मान्तक वनमा आएर तपस्या गरेको र चाहिँ शिवजीले किराँतेश्वरको स्वरूप धारण गरेर, किराँतको चाहिँ स्वरूप धारण गरेर उसको चाहिँ परीक्षा, अर्जुनको परीक्षा लिएको, होइन। र त्यसपछि त्यहाँ एउटा सुँगुर मारेको प्रसङ्ग छ क्या।
ए
किराँतहरूले सुँगुर पाल्थ्यो क्या काठमाडौँमा।
पहिला त्यो त
किराँत साम्राज्यमा पालिएका घरपालुवा पशुहरूमध्येको एउटा सुँगुर पनि हो। र किराँतहरू जब यहाँबाट पलायन भएर पूर्वतिर लागे उनीहरूले सुँगुर पनि लिएर गए काठमाडौँभित्र। त्यसपछि सुँगुरलाई चाहिँ
सर्टेज भयो भनौँ न, अथवा आएन गरिएन।
घरपालुवामा आएन, गनिएन भनौँ, काउन्टिङ भएन भन्ने कुरो पाउँछ भने त्यो इन्सिडेन्ट पनि महाभारतको त्यो घटनाले पनि नेपालको पशुपतिनाथको प्राचीनता त प्रस्ट्याउँछ, प्रस्ट्याउँछ, किराँत साम्राज्यको पनि एउटा प्रामाणिकता दिन्छ उपत्यकामा। मैले भन्न चाहेको प्रसङ्ग के हो त भन्दा 5000 6000 वर्षदेखि जुन देवताको उपासना हुँदै आएको छ, जसको भक्ति हुँदै आएको छ, जसको आँगनमा सयौँ साधकहरूले साधना गरेका छन्, हजारौँ लाखौँ साधकहरूले साधना गरेर सिद्धि प्राप्त गरेका छन्, त्यो त विश्वकै अलौकिक तीर्थस्थल हो नि त। तर त्यसलाई तपाईँ आज गएर हेर्नुभयो भने त्यो प्रकारको सौन्दर्य नै हामी प्राप्त गर्दैनौँ, त्यहाँ त्यो ऊर्जा नै पाउँदैनौँ हामी।
किन भगवान्ले ठाउँ छोडे किन, त्यो के कारणले हुनसक्छ?
एउटा त भ्रष्टाचार अत्यधिक भइसक्यो पशुपतिनाथमा, पापै हो नि, भ्रष्टाचार भनेको त पापै हो।
पाप भयो भनौँ न एक किसिमले।
अब पशुपतिनाथको नाम लिएको छ, हामी चाहिँ पशुपतिनाथको चाहिँ नि संरक्षण गर्छौँ भनेको छ, पशुपतिनाथको नाममा भएको सम्पत्ति पनि बाँकी राखेको छैन, उठेको भेटी पनि बाँकी राखेको छैन, भ्रष्टाचार गर्नलाई के के गर्न सकिन्छ गरेको छ, कार्यकर्ता भर्ती केन्द्र बनाइदिएको छ है।
फोहोर मैला त्यस्तै छ।
त्यसमा त्यहाँ चाहिँ जुन प्रकारको एउटा चाहिँ नि त्यो ठाउँ भनेको त साधकहरूको ठाउँ हुनुपर्ने, त्यहाँ त यज्ञहरू भइराखेको हुनुपर्ने, मन्त्र उच्चारण भइराखेको हुनुपर्ने, त्यो पुरै क्षेत्रमा त गाडीको त ट्याट्या र टुटु त के पनि नसुनिनु पर्ने होइन, त्यहाँ पनि संरचना पनि त्यही अनुसारको हुनुपर्ने।
संरचनाहरू पनि त्यही अनुसारले बनाउनु पर्ने।
त्यहाँ त कस्तो भने सौन्दर्यीकरणको नाममा कङ्क्रिटका भवन निर्माण गरिदिने, अनि व्यावसायिक हिसाबले त्यसलाई चाहिँ भाडामा दिइदिने, ठेकामा दिइदिने, त्यसपछि मन्दिरका गजुरहरू
चोर्ने, लुट्ने।
चोर्ने अथवा मन्दिरका गजुरहरू त्यो के भयो तपाईँको चाहिँ बाङ्गो भइसकेको छ, खस्न आँटेको सिधा नबनाइदिने, मन्दिरहरू चाहिँ रुग्ण अवस्थामा छन् पुनर्निर्माण नगरिदिने, जुन प्रकारको जुन मन्दिरको मर्यादा हो त्यो मर्यादालाई यथावत नराखिदिने।
अँ अँ अँ
पशुपतिनाथ त डेटिङ स्पट बनिसक्यो, अब विकास कोष हेरेर बसिरहेको छ, सरोकारै छैन।
उम्, उम्,
अब एउटा भिआइपी आउँछ, त्यो भिआइपीका लागि छुट्टै ढोका छ, 2 मिनटमा ठ्याक्क पशुपतिनाथको ढोका अगाडि गाडीबाट ओर्लिन्छ, भित्र छिरो दर्शन गर्यो, बाहिर निस्किने गाडी चढेर हिँड्छ।
उम्, उम्,
अब पशुपतिनाथ हो कि रेस्टुरेन्ट हो थाहा छैन, होइन? त्यो प्रकारको सुविधा दिएर राखेको छ।
अनि
अब त्यो जाने त फटा त हो नै, त्यो त मूर्ख बेइमान हो नै, होइन?
उम्,
त्यसलाई त्यो खालको सुविधा दिनु त झन् फटा हो नि।
अँ
हो त्यसरी पशुपतिनाथलाई चाहिँ एउटा कमाइ खाने भाँडो बनाएर अथवा त्यसलाई चाहिँ एउटा प्रदूषित रूपले प्रयोग गर्दाखेरि मलाई के लाग्छ भने त्यसको जुन इनर्जी हो त्यो इनर्जी चाहिँ अब छैन कि जस्तो लाग्छ मलाई चाहिँ।
पैसा चाहिँ त्यहाँ कति उठ्छ होला दाइ हेर्नु सुन्नु त सिद्धियो।
पैसा त अब त्यो हामीलाई सार्वजनिक हुँदैन, उठ्छ होला नि,
तर हेर्नु त कति धेरै मान्छेहरू आउँछन् नि, कति धेरै चाहिँ जम्मा भइरहेको हुन्छ, त्यसको युटिलाइज कहाँ हुन्छ भन्ने कुरा कतिलाई थाहा छैन नि यो पशुपतिनाथको पैसा कहाँ जान्छ भन्ने कुरा।
आउँछन्, दर्शन गर्छन्, भेटिन्छ। हो मैले त्यही भने। अब जस्तो पशुपतिनाथ हेर्नुहोस् है, नेपालको सबैभन्दा ठुलो तीर्थस्थल हो, होइन?
अँ
त्यहाँ भण्डारा नै लाग्दैन।
अनि
मान्छे कोही भोकाएर आयो रे, उसलाई एक छाक खाने व्यवस्था त्यहाँ छैन।
अनि
नेपालको सबसे ठुलो तीर्थस्थल भन्छौँ हामी, है। त्यतिवटा व्यवस्था विकास कोषले गरिदिन नसक्ने होइन नि, तर चरम भ्रष्ट मानसिकता भएका मान्छेले त्यहाँ बसिराख्दा के भयो त भन्दा किन खिलाउने, त्यो खिलाउने पैसा गोजीमा हालौँ न भन्ने हो क्या। मान्छे त्यहाँ शुद्ध खानेपानीको पनि राम्रो व्यवस्था छ जस्तो मलाई लाग्दैन है।
छैन छैन, चर्पीको छैन, शौचालयको छैन।
चर्पीको कहीँनिर मान्छे हिँड्दा हिँड्दै लडेर घाइते भयो अरे, तर प्राथमिक उपचार दिनलाई तपाईँले त्यो खालको व्यवस्था त्यहाँ गरिदिनु भएको छैन।
अँ
कोही एउटा साधना गर्ने मान्छे उसलाई साधना गर्नलाई बस्नलाई पर्याप्त ठाउँहरू छैनन्। मन्त्र उच्चारण गर्न पऱ्यो अरे 200-400 मान्छेलाई कहीँनिर बसेर मन्त्र चाहिँ उच्चारण गर्न पर्यो अथवा भने छैन, ठाउँै छैन त्यो प्रकारको। त्यो किन त भन्दाखेरि अब भ्रष्ट मानसिकता भएका मान्छेले कमाइ खाने भन्दा परतिर नहेरिदिँदाखेरि त्यो ऊर्जा पनि त्यहीँनिर चाहिँ नि बसिराख्यो भने जस्तो चाहिँ मलाई लाग्दैन। त्यो कतै सर्न सक्छ, सरेको हुनसक्छ।
यो हाम्रो भाग्य अथवा चाहिँ हाम्रो जति पनि क्रियाकलापहरू हुन्छ नि, यो सबै पहिले लेखेरै आएको हुन्छ भन्छन् मान्छेहरू होइन, कतिले त्यो भन्छ, तपाईँले त्यो विश्वास गर्नुहुन्छ?
अब नियतिवाद पनि छ, कर्मवाद पनि छ है। नियतिवादले के भन्छ भन्दा सबै चिज पहिलेदेखि नै तोकिएको छ है, जति चाहे पनि त्यो हुनेवाला छैन, जति जति तिमीले प्राप्त गरेका छौ पहिलेदेखि नियतिमा फिक्स गरेको हुनाले प्राप्त गरेको भन्ने।
तोकिएको छ, तिमीले जति चाहे पनि त्यो हुनेवाला छैन भन्ने खालको, जे हुनु त्यो हुनै पर्ने।
अब यसको अर्थ के हो भन्दा कोही मान्छे मेहनत गरेर अरबपति बन्यो भने उसको भाग्यमै लेखिएको थियो त्यही भएर अरबपति बन्यो, होइन।
अँ
कोही मान्छे जति मेहनत गरे पनि रोडभन्दा माथि उठ्न सकेन भने तेरो भाग्यमा यति लेखाएको थियो त कहाँबाट त करोडपति बन्छस् भन्ने एउटा त्यो कन्सेप्ट पाउँछ। त्यसले त्यसको लजिक के हो भन्दा मान्छे जहाँसम्म पुग्न सकेको छ उसको भाग्यले उसलाई डोर्याएर लग्यो। जस्तो राजेश हमाल नेपालको सुपरस्टार, उहाँको भाग्यमा लेखाएको थियो बन्नुभयो, होइन। अर्को कुनै एउटा कलाकार आयो, एउटा दुइटा फिल्म खेल्यो, गायब भयो, पब्लिकले पनि चिनेन किन उसको भाग्यमा त्यति नै थियो। विनोद चौधरी अब अर्बपति खरबपति किनभने भाग्यमा लेखाएको थियो। अर्को एउटा मान्छे छ 3 पुस्तादेखि यहीँ तपाईँको चिया र चुरोट बेचेर बसिरहेको छ, घर खर्च बाहेक उसले आम्दानी गर्न सकेको छैन, किन भन्दा उसको भाग्यमा यति नै लेखाएको थियो त्यही भएर पाएन। यो नियतिवाद होइन। कर्मवादले के भन्छ भन्दा कर्मको सहायतामा, कर्मको सहयोगमा तपाईँले त्यो तमाम बन्धनहरू तोड्न सक्नुहुन्छ जुन नियतिवादले अथवा भाग्यले निर्धारण गरेका छन्, ती बन्धनहरूलाई तोडेर पनि ऊ अगाडि जान सक्छ भनेर भन्छ।
अँ
यो दुइटै एकअर्काको परिपूरक जस्तो पनि देखिन्छ, एकअर्कासँग यो चाहिँ के भन्छ नि यो विरोधाभासी जस्तो पनि देखिन्छ यो दुइटा।
तपाईँलाई चाहिँ के लाग्छ त व्यक्तिगत?
मलाई त दुइटै लाग्छ। हेर्नुहोस्, कर्म पनि छ, भाग्य पनि छ, होइन।
अँ
भाग्यमा भएको चिज पनि प्राप्त गर्छ र त्यो भाग्यमा भएको चिजलाई प्राप्त गर्नलाई कर्मले चाहिँ सहयोग गरेकै हुन्छ। र कुनै एउटा हदसम्म, जस्तो कतिपय कहानी हामी पढ्छौँ नि, अब उसको चाहिँ जस्तो आदि शङ्कराचार्य कुरो गरौँ, आदि शङ्कराचार्यको 16 वर्षको उमेरमा मृत्यु हुने लेखाएको थियो, होइन।
त्यो त आफ्नै जीवनमा पनि घटिरहेको हुन्छ क्या त्यस्तो कुराहरू। अँ अँ अँ
उमेर बढाएर 32 वर्ष पुर्याएको भन्ने छ। अनि कर्मले सहयोग गरे हो नि त त्यो त।
उम्,
अब मेरो भाग्यमा 16 वर्ष मात्रै आयु छ भनेर घरमै थन्केर बस्त्या भए सम्भवतः आयु 32 वर्ष नपुग्न सक्थ्यो।
उम्,
तर कर्म गर्दै जाँदा कर्म गर्दै जाँदा कर्म गर्दै जाँदा 16 वर्षको आयुमा पनि उहाँको कर्म पुरा नभएको हुनाले अर्को 16 वर्ष थपिदिएर 32 वर्षको उमेरसम्म बाँचेको भन्ने पाउँछ।
उम्,
कर्म कहीँनिर कर्मले पनि भाग्यलाई जितेको देखिन्छ, कहीँनिर चाहिँ अब कर्मले त्यो भाग्यलाई सप्रिन सहयोग गरेको पनि देखिन्छ।
उम्,
कहीँनिर अब यसो हेर्दाखेरि अब भाग्य राम भरोसे होइन, मेहनतै नगरी पनि मान्छेले अनेक कुरा पाइरहेको देखिन्छ। त्यही यहाँ नियतिवाद पनि छ, यहाँ कर्मवाद पनि छ, दुइटै छ यहाँ
कतिपय कुरा चाहिँ बिहे, मान्छेको बिहे, मृत्यु, जन्म चाहिँ त्यो भाग्यमा नै लेखेको हुन्छ भन्छन् त्यो चाहिँ।
होइन। त्यो तोकिएरै आएको हुन्छ भन्छ, त्यसकारण मैले भने कि त्यो तोकिएरै आएको हुन्छ भन्ने चाहिँ नियतिवाद हो, भाग्यवाद हो होइन। तोकिएर आएको चिजलाई पनि तोडेर मतलब त्यो खराब रहेछ भने त्यसलाई सपारेर राम्रो बनाएर लान सकिन्छ भन्ने चाहिँ कर्मवाद हो। फेरि अब यी दुइटैको सिमानाहरू छन् होइन, दुइटैको सिमाना छ र त्यही कारण मैले भने दुइटै एकअर्काको पूरक जस्तो पनि देखिन्छ क्या, एकअर्काको चाहिँ नि सहयोगी जस्तो पनि देखिन्छ, अनि कहीँनिर गएर दुइटै फेरि एकअर्काको विरोधी जस्तो पनि देखिन्छ।
अब त्यो आफ्नै व्यक्तिगत विश्वासकै कुरामा पर्ने भयो त्यो होइन, अनुभवकै कुरामा,
विश्वासको कुरा र अब त्यो तर्कको कुरा भयो।
तर्कको कुरा।
अब तपाईँ मानौँ 2 वर्ष पछाडि यहाँ त तपाईँले एउटा चाहिँ अब भोलि बिहान मानौँ तपाईँले यहाँ चाहिँ एकदमै खतरै प्रकारको चाहिँ नि काम गर्नुभयो होइन, तपाईँलाई चाहिँ एकदमै चाहिँ आर्थिक रूपले राम्रो तरिकाले लाभ भयो अथवा तपाईँको पपुलारिटी एकाएक चुलियो भने त्यसलाई कर्मसँग पनि जोड्न सकियो, भाग्यसँग पनि जोड्न सकियो, दुइटैसँग जोड्न सकियो।
भाग्यसँग पनि जोड्न सक्यो, दुइटैसँग त्यसको परिपूरक हुन् भन्दाखेरि बेटर त्यही हुन्छ।
त्यही बेटर त्यही हो, एकअर्काको सहयोगी हुन्।
अब कुरा गरौँ तपाईँको किताबको होइन, वेद,बुद्ध र दिव्योपदेश, कति तिनवटा खण्ड हो क्यारे होइन, 5 खण्ड।
5 खण्ड छ।
यो संस्करण, नयाँ संस्करण, यहाँ विभिन्न तपाईँले समेट्नु भएको त विभिन्न कुराहरू छन्। गोर्खा हिन्दू साम्राज्य सपना र अवधारणा भन्ने, वैदिक बौद्ध र इसाई सामान्य परीक्षा, वैदिक शासन, र नेपालको धर्मनिरपेक्षता र इसाई मतको खण्डन। मैले नि पढ्दैछु, अस्ति भर्खर लिएँ तपाईँबाट। यहाँ तपाईँले खण्ड 2 मा चाहिँ वैदिक बौद्ध र इसाई सामान्य परीक्षा भन्दाखेरि वैदिक र बौद्ध धर्म चाहिँ कसरी कनेक्टेड छ एकअर्कामा भन्ने कुराहरू पनि छन् यसमा। यो भगवान् श्रीरामले गौतम बुद्धलाई नै चोर भनेका थिए भन्ने प्रसङ्ग पनि आउँदो रहेछ। यो तपाईँले टपिकै राख्नु भएको छ, के थियो यसमा चाहिँ अलिकति क्लियर रूपमा?
हो छ छ। यो चाहिँ वाल्मीकि रामायणमा त्यो एउटा श्लोक छ। त्यो श्लोकमा चाहिँ बुद्ध, तथागत र नास्तिक चाहिँ चोर सरह दण्डनीय छन्, राजाले चाहिँ तिनीहरूलाई दण्ड दिनुपर्छ, ब्राह्मण चाहिँ तिनीहरूसँग सङ्गत नगरोस् भनेर एउटा श्लोक पाउँछ। अब कतिपयले चाहिँ के भन्छन् भन्दा यो बुद्धलाई नै गाली गरेको हो भन्छ क्या। कतिपयले चाहिँ यो श्लोक प्रक्षिप्त हो अथवा पछि मिलाइएको हो भन्छ। त्यो इतिहासको कालखण्डमा त्यस्ता घटना पनि घटेका छन्। कतिपयले भन्छ पुष्यमित्र शुङ्ग भन्ने एउटा राजा थियो, त्यसको दरबारमा वाल्मीकि भन्ने एउटा चाहिँ कवि थियो, त्यो कविले चाहिँ रामायण लेखिदिया हो भन्छ होइन। अब पुष्यमित्र शुङ्ग भनेको तपाईँको आजभन्दा झन्डै झन्डै 2300 वर्ष जस्तो अगाडिको पात्र हो, 2200-2300 वर्ष अगाडिको पात्र जस्तो हो त्यो चाहिँ। अब पुष्यमित्र शुङ्गको दरबारमा वाल्मीकि भन्ने कवि थियो थिएन त्यो मेरो चासोको विषय नै होइन, हुन पनि सक्छ, किनभने एउटा धर्मभित्र एउटै नामका तमाम व्यक्ति हुन सक्छन्। लक्ष्मीप्रसाद देवकोटा भनेको एउटा महाकवि लक्ष्मीप्रसाद देवकोटा मात्रै छैन नि, अरू पनि छन् होइन। अभिषेक जोशी भनेको हिन्दूहरूभित्र एउटा मात्रै नाम होइन नि, धेरै मान्छे भेटिन सक्छन् भने पुष्यमित्र शुङ्गको दरबारमा वाल्मीकि नामको कवि हुन सक्छ, नहुन थिएन भनेर म दाबी गर्दिनँ। तर रामायण चाहिँ पुष्यमित्र शुङ्गको दरबारमा बसेको वाल्मीकिले लेखेको होइन भन्ने मेरो भनाइ हो। त्यसलाई मैले केही कुराहरूले पुष्टि गर्ने प्रयास गरेको छु। जस्तो बुद्ध आफैले पनि एउटा रामायण सुनाएका छन्, जातक दशरथ जातक कथामा एउटा रामायणको कथा आउँछ र त्यो कथा सुनाइसकेपछि यो कथाको राम चाहिँ म नै हुँ, दशरथ चाहिँ शुद्धोधन हुन्, मेरा पिता हुन् होइन, अनि भनेर उनले भनेका छन्। त्यही बुद्धको चाहिँ दशरथ जातक कथा जुन बुद्धको सुनाएको कथा थियो त्यसैमाथि आधारित भएर कम्बोडियातिर लाओसतिरको रामायण विकास भएको छ होइन। अब कतिपय बुद्धिस्टले के भन्छ भन्दाखेरि वाल्मीकिले रामायण चाहिँ दशरथ जातक कथाबाट चोरेर लेखेको भन्छ।
वाल्मीकिले रामायण लेख्दाखेरि चाहिँ
वाल्मीकिले जुन रामायण लेखे त्यो रामायणको थिम चाहिँ दशरथ जातक कथा हो। बुद्धले दशरथ जातक कथा सुनाए अनि त्यसैलाई चोरेर रामायण लेख्यो भन्नेहरू पनि छन् एका थरी है। अर्को थरी चाहिँ के भन्छ त भन्दा बुद्धिस्टभित्रकै मतको कुरा गर्दैछु म। अर्को थरी बुद्धिस्टले चाहिँ के भन्छ त भन्दा अशोकको नाति बृहद्रथलाई मारेर पुष्यमित्र शुङ्ग राजा बन्यो, अनि पुष्यमित्र शुङ्गलाई राम बनाएर बृहद्रथलाई चाहिँ रावण बनाएर चाहिँ पुष्यमित्रको कवि वाल्मीकिले चाहिँ रामायण लेखेको हो भन्छ। दुइटै मत मेल खाँदैनन् होइन। तर र यहाँनिर तपाईँ हामीले बिर्सन नहुने मत के छ त भन्दाखेरि जसरी बुद्धिस्टभित्र बुद्धले दशरथ जातक कथा सुनाए, रामायण सुनाए, त्यसै गरी जैन धर्मभित्र पनि रामायण छ क्या, जैनहरूको पनि रामायण छ। र त्यो जैन रामायणमा के भन्छ त भन्दाखेरि राम चाहिँ जैन थिए भन्छ क्या। यता चाहिँ बुद्धले म पूर्वजन्ममा राम थिएँ भनेर राम चाहिँ बुद्धकै एउटा पूर्व अवतार हुन् भन्ने देखाएको छ। यता चाहिँ जैनहरूले राम चाहिँ जैन थिए भनेर जैनको प्राचीनता स्थापित गर्न खोजेको छ रामलाई देखाएर, होइन।
रामलाई देखाएर एउटा क्यारेक्टर
अब यता तपाईँको बुद्धिस्टमा के छ त भन्दा दशरथ जातक कथा बुद्ध धर्ममा अटाएको छ, यो रामायणै हो। यता चाहिँ फेरि 63 सलाका पुरुषहरूभित्र श्रीरामलाई पनि राखेर जैनहरूले जैन रामायण निर्माण गरेर जैनभित्र पनि रामलाई राखेका छन्। अब जैनको कुरो गर्दाखेरि जैनहरू भनेका बुद्धभन्दा झन्डै झन्डै 30 वर्ष प्राचीन हुन् कि 30 वर्ष पुराना हुन्। बुद्धले गृहस्थ जीवन त्याग गर्नुभन्दा अगाडि नै जैनहरू स्थापित भइसकेका थिए, थिए मात्र होइन कि मत स्थापित भइसकेको थियो।
जैनहरू थिए।
त्यो बुद्धले स्वयंले पनि त्यो भनेको एउटा प्रसङ्ग पाइन्छ जहाँ जब बुद्ध गृहस्थी त्यागेर गए, ज्ञान प्राप्तिको लागि गए, जाँदाखेरि उनले जैन तीर्थाङ्करहरूसँग पनि यो ध्यानको विधि सिकेका छन्। तर उनीहरूको विधिसँग सन्तुष्ट नभएर उनी फेरि अर्को कुनैसँग ध्यान सिक्न गएका भन्ने प्रसङ्ग बुद्धकै ग्रन्थ हेर्दाखेरि पनि पाइन्छ। त्यसो हुँदाखेरि बुद्धभन्दा अगाडि नै त्यहाँ स्थापित थिए भन्ने कुरा देखियो, होइन। भनिसकेपछि त अब राम बुद्धिस्ट हुन् कसरी भन्ने त, किनभने जैनले रामलाई जैन बनाइदिएको छ, होइन,
बुद्ध धर्मभन्दा अगाडिको।
अगाडि नै उनलाई जैन बनाइदिइसके। अब यहाँ तपाईँको अर्को इन्ट्रेस्टिङ कुरा के छ भने अश्वघोषले बुद्धचरितम भन्ने एउटा महाकाव्य लेखेका छन्। त्यो बुद्धचरितम महाकाव्य चाहिँ 2000 वर्ष अगाडि लेखिएको र अश्वघोष भनेका प्रकाण्ड विद्वान हुन्, पण्डित हुन्, उनी बुद्धिस्टमा गएका थिए र बुद्धिस्टभित्र पनि अश्वघोष भनेको एकदमै प्रख्यात पण्डितकै रूपमा चिनिन्छन्, होइन। उनले बुद्धचरितम लेखे। बुद्धचरितमभित्र एउटा श्लोक आउँछ जहाँनिर उनले के भन्छन् भन्दा वाल्मीकिले सर्वप्रथम पद्यको रचना गरे भनेर भन्छ। यो प्रसङ्ग कहाँनिर छ त भन्दा गौतम बुद्ध बुद्ध बन्छन् भनेर ब्राह्मणले भनिसकेपछि शुद्धोधनलाई शङ्का लाग्छ क्या, हाम्रो वंश परम्परामा कोही पनि बुद्ध बनेको छैन त, हाम्रो वंश परम्परामै नचलेको कुरा चाहिँ बुद्धले कसरी लागु, गौतमले कसरी लागु गर्छ, गौतममा यो कुरा कसरी आउँछ भनेर उनले सोध्छन् क्या। पूर्वजन्मका ऋषिमुनिले पनि नगरेको, प्राप्त नगरेको जुन सिद्धि छ, जुन बुद्ध पद छ, त्यो चाहिँ गौतमले कसरी प्राप्त गर्छ त भनेर सोध्छन्। सोद्धाखेरि जन्मले र अवस्थाले निर्धारण गर्दैन भन्ने कुरा प्रमाणित गर्नको लागि ब्राह्मणहरूले चाहिँ तमाम वैदिक र पौराणिक ऋषिहरूका, राजाहरूका र विभिन्न घटनाहरूको त्यहाँनिर सन्दर्भ उल्लेख गर्दै जाँदाखेरि वाल्मीकिले सर्वप्रथम पद्यको रचना गरे जुन अर्को ऋषिले गरेन भन्ने सन्दर्भ ल्याइएको छ। हेर्नुहोस् है। भनेपछि अब अश्वघोषको बुद्ध चरितमलाई नै हामीले आधार बनाउँदाखेरि पनि शुद्धोधनको दरबारमा उभिएर ब्राह्मणले यो कुरा गर्दैछ क्या, वाल्मीकिले सर्वप्रथम पद्यको रचना गरे भन्दैछ। रामायणलाई आदि काव्य मानिन्छ, अर्थात् विश्वको पहिलो काव्य हो। त्योभन्दा अगाडि काव्यमा कुनै पनि कृति रचना भएको छैन, होइन।
छैन।
अब अश्वघोषको बोली बुद्ध भर्खर जन्मेको समयको उसमा र रामायणलाई आदि काव्य भनेको प्रसङ्गलाई केलाउँदा पनि के देखिन्छ त भन्दा रामायण भनेको बुद्धभन्दा जेठो ग्रन्थ हो
अथवा गौतम बुद्ध जन्मेको बेलामा पनि रामायणको चाहिँ अध्ययन गरिन्थ्यो त्यतिखेर भन्ने कुरा
गरिन्थ्यो, एकदमै चर्चित काव्य
चर्चित काव्य थियो भन्ने कुरा।
थियो भन्ने कुरो देखिन्छ, होइन। अनि अर्को कुरो त्यहाँनिर के देखिन्छ त भन्दाखेरि वाल्मीकि पनि बुद्धभन्दा प्राचीन हुन्, किनभने अश्वघोषले लेखेका छन् नि त्यो त। हिन्दूले लेखा भए चाहिँ तिमी फटा बाहुनहरू तिमीहरूले लेखिहाल्छौ भन्थे। अब अश्वघोषलाई फटा बाहुन भन्नलाई उनी स्वयं भिक्षु थिए, अब भिक्षुलाई कसरी फटा बाहुन भन्ने, होइन।
भिक्षु थिए।
भनेपछि त अश्वघोषको बुद्ध चरितमलाई नै आँखा अगाडि राखेर हामीले हेर्दा पनि के देख्छौँ त भन्दा राम, रामायण र वाल्मीकि बुद्धभन्दा प्राचीन, बुद्धको समयमा लोकप्रिय स्थापित भइसकेको भन्ने पाइन्छ है।
अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दा जब बुद्धभन्दा प्राचीन वाल्मीकि हुनुहुन्छ र रामायण पनि प्राचीन छ, राम पनि प्राचीन छन् भने बुद्ध चोर कसरी भन्न सक्छन् त रामले?
अथवा राम बुद्धभन्दा अगाडि छन् भने बुद्ध चोर भनेर कसरी भन्यो त? ऊभन्दा अगाडि जन्मेको मान्छेले
पहिले जन्मिसकेका मान्छेले कसरी चाहिँ आफूभन्दा पछि जन्मिनेलाई चोर भन्न सक्छ त?
यो चोर छन् भनेर चाहिँ कहाँ कहाँ लेखाएको छ दाइ?
मैले त्यो भने त्यो तपाईँको चाहिँ अयोध्या काण्डमा पाउँछ।
ए
अयोध्या काण्डमा जस्तो यो प्रसङ्ग के छ भन्दा राम वनमा गएका हुन्छन् नि, वन गइसकेपछि दशरथको मृत्यु हुन्छ होइन। दशरथको मृत्यु भएपछि भरतले आएर अब बुवाको दाह संस्कार गरेर उनी रामलाई चाहिँ म अयोध्या फर्काउँछु भनेर जान्छन्।
जान्छ।
गइसक्यो त्यहाँ भरत सँगसँगै वशिष्ठ र जाबाली नामको ऋषि पनि गएका हुन्छन्। भरतले रामलाई अयोध्या फर्काउँ भनेर धेरै रिक्वेस्ट गर्छन्, तर रामले मान्दैनन्। नमानेपछि त्यहाँनिर जो जाबाली नामको ऋषि सँगै गएका हुन्छन् अयोध्याबाट, उनले रामलाई के भन्छन् भन्दाखेरि यो माता पिता भन्ने कुरा, परलोक भन्ने कुरा, सत्य भन्ने कुरा, न्याय भन्ने कुरा, यो तप दान लगायत यी सब बेकार कुरा हुन्, पाखण्ड कुरा हुन्। मर्ने मान्छे मरिसक्यो, बाँच्ने मान्छेले चाहिँ सुखपूर्वक बाँच्नुपर्छ, दुःख जानी बुझी दुःख कष्ट उठाउनु हुँदैन। तिम्रो पिता बितिसक्यो, तिमी गएर अयोध्यामा राज गर, यो लोक मात्रै छ, परलोक छैन भनेर भन्छन् के। त्यो कुरा भनिसकेपछि श्रीरामलाई चाहिँ कुरो चित्त बुझ्दैन। कुरो चित्त नबुझेपछि उनले चाहिँ के भन्छन् भन्दा तिमी जस्ता चाहिँ नास्तिक मतका अनुयायीलाई पनि मेरो पिताले दरबारमा राखेका रहेछन्, म त खिन्न छु यो कुरा पनि भन्छन्। र त्यही सन्दर्भमा उनले बुद्ध चोर सरह छ भन्ने कुरो बोलेको प्रसङ्ग पाउँछ। अब यसमा हामीले के बुझ्नु पर्यो भन्दा रामको नजरमा गौतम बुद्ध बुद्ध होइन कि रामको नजरमा जाबाली चाहिँ बुद्ध हो क्या, होइन? तपाईँ र म कुरा गर्दैछौँ, तपाईँ र मैले कुरा गर्दाखेरि पत्रकारहरू फटा हुन्छन् भनेर मैले तेस्रो पत्रकारलाई भने हुँदैन कि तपाईँले कुनै नराम्रो कुरा गर्नु भने मैले तपाईँलाई भने हुन्छु नि त। त संस्कृत भाषामा बुद्ध भनेको त जो जाग्रत भइसकेको छ, जसलाई बोध भइसकेको छ अथवा जसले सबै कुरा थाहा पाइसकेको छ त्यसलाई बुद्ध भन्ने हो नि।
हो।
अब जाबालीको चरित्र कस्तो देखेको छ त भन्दा ऊ वैदिक ऋषि हो होइन, वेदको पारङ्गत ऋषि हो। तर वेदको पारङ्गत ऋषि हुँदाहुँदै पनि उसले पूर्ण रूपले नास्तिक कुरा गरिरहेको छ, दुई जिब्रे चरित्र देखाइरहेछ, सबै कुरा बुझेको छ तर बुझेर पनि बुझ पचाएर चाहिँ पाखण्डी कुरा गरिरहेको हुनाले ठ्याक्कै यो चरित्रको बुद्ध चाहिँ चोर हो भने हो।
गाली गरेको छ।
गौतम बुद्ध त त्यो चरित्र होइन नि त, भने होइन कि।
सिद्धार्थ गौतमलाई भने होइन, पछि सिद्धार्थ गौतम चाहिँ चर्चित भए, मान्छेले गौतम बुद्ध भनेकै सिद्धार्थ गौतमै नै बुद्ध हो भने हो,
हो हो हो, बुद्ध शब्द त गौतम बुद्ध भन्दा पनि अगाडि थियो होइन। जस्तो तपाईँ स्वयं बुद्धले पनि भनेको छ नि त, मभन्दा पछाडि पनि बुद्ध आउनेछ, मभन्दा अगाडि पनि बुद्ध थिए भनेर भनेको छ।
बुद्ध थियो भन्ने कुरा।
र तपाईँको चाहिँ नि यहाँ चाहिँ मान्छेको बुझाइ के भइदियो त भन्दा गौतम बुद्ध मात्रै पहिलो र अन्तिम बुद्ध हुन् भन्ने भइदियो।
बन्दी।
एउटा भ्रम त्यहाँबाट फैलिएको छ। अर्को भ्रम के फैलेको छ त भन्दा कतिपय विद्वानहरूले रामायण त पुष्यमित्रका दरबारमा लेखिएको भन्दिनाले, बुद्धभन्दा पछाडि लेखिएको ग्रन्थ हो भन्दिनाले पनि मान्छेहरूलाई के भ्रम पर्यो त भन्दा यो चाहिँ रामले चोर भनेको चाहिँ गौतम बुद्ध हो भनेर भनेको छ। तर रामले चोर कसलाई भनेको त भन्दा जसले सबै कुरा बुझेर पनि बुझ पचाएर पाखण्डी कुरा गर्छ त्यो चरित्रलाई उनले चोर भनेका हुन् होइन। अब जसले रामले गौतम बुद्धलाई नै चोर भनेको हुन्छ त्यसले त गौतम बुद्धलाई या त बुझेकै छैन, या त त्यसले गौतम बुद्धलाई पनि पाखण्डी चरित्रको बुझ्दो रहेछ, त्यसरी चिन्दो रहेछ भन्नु पर्यो होइन। अब यहाँ फेरि अर्को प्रसङ्ग के छ भने जाबालीले के भनेको छ भने दान गर्ने, तप गर्ने, सन्यासी जीवन बाँच्ने, ब्रह्मचर्य बाँच्ने, लोक परलोकका कुरा गर्ने यी सब पाखण्ड हो भनेको छ। बुद्धभित्र दानको पनि प्रशंसा छ, ब्रह्मचर्यको झन् धेरै प्रशंसा छ, परलोकको पनि कुरा गरेको छ, पुनर्जन्मको पनि कुरा गरेको छ, पूर्वजन्मको पनि कुरा गरेको छ, सन्यासको पनि कुरा गरेको छ। भनेपछि त जाबालीले जुन मत त्यहाँनिर प्रस्तुत गरेका छन् त्यो मत न त बुद्धिस्ट मत हो, न त जाबाली गौतम बुद्ध हुन् होइन। जाबालीले प्रस्तुत गरेको मत चाहिँ चारवाक मत हो, जो चाहिँ पूर्ण नास्तिक मत हो, 100% भौतिक मत हो। र त्यो भौतिक मतको जुन जुन के भन्छन् दर्शन छ, त्यो दर्शनले बुद्धिस्टलाई पनि गाली गरेको छ, वैदिकलाई मात्रै होइन। हो रामले त्यसकारण यो जुन च्याप्टर छ, यो च्याप्टरमा मैले प्रमाणित गर्न खोजेको कुरो के हो त भन्दाखेरि रामसँग संवाद गरेको जाबालीले हो। जाबाली वैदिक ऋषि भइकन पनि उनले पूर्ण भौतिकवादी कुरा गरे। यो दुई जिब्रे चरित्रलाई रामले चाहिँ यस्तो खालको चरित्र बोकेका मान्छे चाहिँ चोर सरह दण्डनीय छन् भनेका हुन्, हैन। र जाबालीलाई त्यहाँनिर बुद्ध भनिएको हो, किन भन्दा बुद्ध भनेको बोध भइसकेको, सबै कुरा बुझिसकेको भन्ने अर्थ संस्कृत भाषाले दिएको छ भनेर मैले चाहिँ त्यो कुरालाई प्रमाणित गर्ने प्रयास गरेको छु।
अब अर्को एक अध्याय 1मा बुद्ध र ब्राह्मणको सम्बन्धको बारेमा पनि भन्नुभएको छ त्यो लेखमा।
त्यसमा चाहिँ बुद्ध र ब्राह्मणको सम्बन्धको विषय चाहिँ मैले बौद्ध ग्रन्थहरूबाटै लिएको छु। त्यसमा यो चाहिँ खास के हो भन्दा यो जस्तो इन्डियामा पनि भीमराव अम्बेडकरका चेलाहरू बुद्धको फोटो अगाडि राखेर, बुद्धको नाम अगाडि राखेर वैदिकहरूलाई गाली गर्ने गर्छन्। नेपालमा पनि कतिपय आफूलाई बुद्धिस्ट भन्नेहरू छन् जसको दिनरातको पेसा भनेको ब्राह्मणहरूलाई गाली गर्नु हो। तर बुद्ध ग्रन्थ हामीले पढ्दाखेरि के पाउँछौँ त भन्दा बुद्ध स्वयं पनि पूर्वजन्ममा ब्राह्मण परिवारमा जन्मेका थिए। बुद्ध स्वयंले के भनेका छन् भन्दा मेरो 28वटा जन्म छ, 28वटै जन्ममा म कि ब्राह्मणको घरमा कि क्षत्रियको घरमा जन्मिन्छु भनेको छ, वैश्यको अथवा शूद्रको घरमा म जन्मिन्छु भनेका छैनन् है। अनि बुद्ध गौतम बुद्ध भएर जन्मिराख्दाखेरि उनी क्षत्रिय हुन्। अहिले कतिपयले मङ्गोल हो भन्छ क्या, बुद्ध मङ्गोल हुन् भन्छ, त्यस्ता पनि छन्।
बुद्धलाई शाक्यमुनि भनेर होला नि।
शाक्य त उनको वंश हो, थर हो शाक्य चाहिँ। शाक्यहरू चाहिँ राजा हुन् होइन, राजखानदान हो शाक्य भनेको, बुद्ध राजकुमार हुन्। र त्रिपिटकमा स्वयं बुद्धले म क्षत्रिय हुँ भनिसकेपछि कुरो सक्यो क्या। बुद्धले आफैलाई म क्षत्रिय राजकुमार हुँ भनिसकेपछि कसैले बहस गर्नुपर्ने जरुरतै छैन नि।
क्षत्रिय भन्ने छ।
अनि बुद्धलाई मान्ने बुद्धभन्दा बढ्ता जान्ने बनेर हुन्छ त भन्नुहोस् न, होइन? र बुद्ध स्वयंले म क्षत्रिय राजकुमार हुँ भनिसकेपछि कुरो सकियो। पछि अनि त्योभन्दा अगाडि उनी ब्राह्मण परिवारमा पनि जन्मेका छन्। र बुद्ध जब बुद्ध बने, उनलाई जब बोधिसत्व, उनले जुन बुद्धको ज्ञान प्राप्त गरे अथवा बुद्ध अब म बुद्ध भइसकेँ भन्ने उनलाई बोध भयो, त्यसपछि 5जना ब्राह्मणहरूलाई उनले ज्ञान दिए। र त्यस पछाडि पनि उनको जीवनमा यति धेरै ब्राह्मणहरू आए कि किन भन्दा बुद्ध बुद्ध हुन् कि होइनन् भन्ने कुरा ब्राह्मणलाई मात्रै थाहा थियो कि अरूलाई थाहा थिएन। कतिपय ब्राह्मणले त त्यो 32 लक्षण हेरेका छन्, किनभने बुद्धसँग 32 लक्षण हुन्छन्। अनि यो गौतमले चाहिँ आफूलाई बुद्ध भन्छ, यो मान्छेसँग चाहिँ 32 लक्षण छ कि छैन भनेर कतिपय ब्राह्मणले चेक गरेका छन्, क्रस चेक गरेका छन्।
क्रस चेक गरे।
र बुद्धले ब्राह्मण बाहेक अरू कसैलाई पनि आफ्नो 32 लक्षण देखाएको छैन। त्यो सम्बन्ध पाउँछ कि बुद्धिस्ट र ब्राह्मणको बिचमा, बुद्ध र ब्राह्मणको बिचमा त्यो सम्बन्ध पाउँछ
कतिले त भन्छ नि त उनी ब्राह्मण थिए अथवा क्षत्रिय थिए, उनले त्यो साम्राज्य नै छोडेर हिँडिसके पछाडि त्यहाँ रहेका क्रियाकलापहरू, चालचलनहरू, रीतिरिवाजहरूको विरुद्धमा उनी लागे भनेर कतिपयले त्यो सेरफेरबाट भनेका छन्।
होइन नै। केही कुराहरू छन् है, केही कुराहरू छन्। जस्तो म तपाईँलाई तिनवटा कुरा भन्छु। एउटा कुरा चाहिँ के छ भने जस्तो गङ्गा स्नानको कुरा छ नि, हामी अहिले पनि हाम्रो मान्यता के छ त भन्दा तीर्थस्थलमा गएर जस्तो त्रिवेणीमा नुहायो भने होइन, जस्तो कालीगण्डकीमा स्नान गर्ने, कोशीमा स्नान गर्ने, गङ्गामा स्नान गर्ने लगायत कुराहरू छन् नि त, त्यहाँ स्नान गर्यो भने चाहिँ पाप पखालिन्छ, पुण्य प्राप्त हुन्छ भन्छौँ। बुद्धको कालमा पनि त्यो परम्परा छ होइन। भनिसकेपछि त गङ्गा स्नान गर्ने जुन परम्परा यो त बुद्धभन्दा प्राचीन रहेछ भन्ने कुरो त्यहाँ देखियो नि। त्यो बेलामा बुद्धले गयामा गएर नुहाएर के हुन्छ, गयाले तिम्रो पाप पखाल्दैन भनेको छ। गया भनेको त अहिले पनि हिन्दूहरूको ठुलो तीर्थस्थल हो, त त्यो बेलामा पनि ठुलो तीर्थस्थल रहेछ। अनि त्यसै गरी गङ्गाको सरस्वतीको नाम पनि छ त्यहाँनिर, मतलब पवित्र नदी भनेर त्यो नदीमा गएर नुहाएर केही पनि हुँदैन। तिम्रो मन शुद्ध छ भने तिमीले कुवाको पानीले नुहाऊ, त्यही कुवा नै तिमीलाई चाहिँ गया सरह हुन्छ, तीर्थ सरह हुन्छ भनेर भनेका छन् है। अब यो घटना, यो कथाले तपाईँलाई दुईटा सङ्केत गर्छ। एउटा सङ्केत के गर्छ भन्दा गया, प्रयाग, गङ्गा, सरस्वती लगायतका तीर्थस्थल भनेका निकै प्राचीन तीर्थस्थल रहेछन् र बुद्धको समयका मान्छे पनि त्यहाँ तीर्थ नुहाउन जाँदा रहेछन् भने यो धेरै अगाडिदेखिको परम्परा रहेछ भनेर बुझ्नु पर्यो।
भनेर बुझ्नु पर्यो।
अर्को कुरा के बुझ्न पर्यो त भन्दा बुद्धले केमा जोड दिए त, शारीरिक शुद्धता भन्दा पनि हृदयको शुद्धतामा उनले जोड दिए होइन। नुहाउँदै ननुहाउ भने होइन क्या, तर मनभरि पाप बोकेर गङ्गामा नुहाएर चाहिँ पाप कट्दैन भने भनेपछि ल्याउने
मनमा चाहिँ कालोपन ल्याउने, राख्ने अनि नुहाएर जस्तो मात्रै गरेर के फाइदा भन्नु खोजे,
अनि गङ्गामा गएर डुबुल्की मारेर चाहिँ त्यो मनको मैलो त हट्दैन भन्ने उनको जोड त्यहाँनिर हो।
भन्नु खोजे जोड थियो।
त्यो कुरा उनले खण्डन गरे।
तर निरञ्जना नदी जुन नदीकै कारणले बुद्धले अब चाहिँ आफू बुद्ध भइसकेको महसुस गरे, त्यो निरञ्जना नदीलाई आजको दिनमा बुद्धिस्टहरूले त पवित्र नदीकै रूपमा लिन्छन् नि त, एउटा महत्त्वपूर्ण नदीको रूपमा लिन्छन्, त्यहाँको जललाई उनीहरूले स्पर्श गर्छन्।
अँ अँ उम्,
भनेपछि यतापट्टिको स्नान गर्ने परम्परा फरक तरिकाले यतापट्टि आयो।
उम्, उम्,
बुद्धले त्यो कुरालाई महत्त्व नदिए पनि बुद्धका चेला चपेटाले त्यो कुरालाई महत्त्व दिए।
अँ
अनि अर्को बुद्धले पशु बलिको चर्को विरोध गरे, महावीर जैनले पनि पशु बलिको चर्को विरोध गरे, चार्वाकले पनि पशु बलिको चर्को विरोध गरे।
अँ
बुद्धको भनाइ के थियो भन्दा हिंसा गरेर स्वर्ग गइँदैन भन्ने कुरा हो।
अँ
महावीरको भनाइ पनि त्यही हो, चार्वाकको भनाइ पनि त्यही हो। एउटा पशुलाई तिमी यज्ञमा काट्छौ अनि यो पशु स्वर्ग जान्छ भन्छौ भने त्यो पशु काट्नुको ठाउँमा आफ्नै आमाबाउलाई काट्देऊ न, तिम्रो आमाबाउ पनि स्वर्ग जान्छन् भनेर चार्वाकहरूले भनेका छन् है। तर वैदिकहरू त कति बेलाका वैदिकहरूको दिमाग चाहिँ कस्तो थियो भन्दा यज्ञमा पशु काट्नै पर्छ अनि स्वर्ग जान पाइन्छ अथवा यो पशु पनि स्वर्ग जान्छ भन्ने मान्यता थियो। त्यसको खण्डन बुद्धले गरे। कालान्तरमा बुद्ध धर्मभित्र पनि पशु बलिको एउटा परम्परा चाहिँ आएको छ, जुन चाहिँ तन्त्र मिक्स भयो। जब बुद्धिज्ममा तन्त्र मिक्स भयो त्यसपछि कुनै न कुनै रूपमा पशु बलि आयो।
उम्,
त्यसलाई चाहिँ अब जस्तो स्वरूप दिए पनि पशु बलिको कन्सेप्ट चाहिँ त्यहाँ आयो क्या, निर्मूल चाहिँ भएन।
उम्।
अनि तेस्रो बुद्धले सबभन्दा बढी विरोध गरेको कुरा चाहिँ जन्मजात ब्राह्मण वर्ण चाहिँ सर्वश्रेष्ठ हुन्छ भन्ने जुन कुरा छ, बुद्धले त्यसको सबभन्दा बढी विरोध गरे।
अथवा जुन हाम्रो यो के भन्छ त्यसलाई वर्ण विन्यास के भन्छ, वर्ण व्यवस्था,
होइन, त्यो बेलामा वर्ण व्यवस्था नै छ बुद्धको बेलामा, तर बुद्धको बेलामा वर्ण व्यवस्था कहाँनिर पुगेको छ त भन्दा जन्मजातमा पुगेको छ। जन्मिँदै ब्राह्मण, जन्मिँदै क्षत्रिय, जन्मिँदै वैश्य, जन्मिँदै शूद्र भन्नेमा पुगेको छ।
कर्मका आधारमा भन्ने छैन त्यहाँ।
छुवाछुत छैन, छुवाछुत देखिँदैन।
अँ अँ
अहिलेको जस्तो जुन पानी चल्ने र नचल्ने भन्छौँ नि, त्यो पानी चल्ने र नचल्ने त्यतिखेर देखिँदैन, मैले चाहिँ फेला पारेको छैन त्यो।
अँ छैन।
त्यतिखेर चाहिँ वर्ण व्यवस्था बिग्रेर कहाँसम्म पुगेको रहेछ त भन्दा जन्मिने बित्तिकै ब्राह्मण, जन्मिने बित्तिकै क्षत्रिय, जन्मिने बित्तिकै वैश्य, जन्मिने बित्तिकै शूद्र भन्नेमा पुगेको रहेछ।
जन्मजात। अँ अँ
अनि ब्राह्मण चाहिँ सबैभन्दा उच्च वर्ण हो, शूद्र चाहिँ सबैभन्दा नीच वर्ण हो भन्नेमा समाज गइसकेको रहेछ।
उम्,
अर्थात् छुवाछुतको चरणमा प्रवेश गर्दै गरेको अवस्था रहेछ।
उम्,
त बुद्धले त्यसलाई पूर्ण रूपले खारेज गरे।
उम्,
बुद्धले वर्ण व्यवस्थालाई स्वीकारेनन्।
उम्,
कर्मले ब्राह्मण हुन्छ र कर्मले नै शूद्र हुन्छ भनेर उनले व्याख्यान दिएका छन्।
उम्,
र जन्मको आधारमा वर्णको श्रेष्ठता हुँदैन, सबै वर्ण समान छन् भनेर उनले आफ्नो मत दिए। र बुद्धको अनुयायी जो बन्छ त्यसलाई चाहिँ वर्ण व्यवस्था लागू हुँदैन भन्ने कुरा आयो होइन।
उम्,
अब बुद्धको अनुयायी को हुन्छ त भन्ने कुरा पनि हामीले ख्याल राख्नुपर्छ यहाँनिर। बुद्धको अनुयायी भनेको चाहिँ गृहस्थी हुँदैन त्यो बेलामा है, अहिलेको कुरा गरे होइन कि त्यो बेलामा बुद्धको अनुयायी चाहिँ गृहस्थी हुँदैन।
अँ
बुद्धको अनुयायी चाहिँ पूर्ण ब्रह्मचर्य पालन गरिराखेको, गृहस्थी जीवन त्यागेर अरण्य जीवन स्वीकार गरेको व्यक्ति हुन्छ।
अँ अँ अँ
उसको सङ्कल्प के हुन्छ त, ऊ ठुल्ठुला महलमा बस्ने छैन, ऊ विलासी जीवन बाँच्ने छैन, ऊ कासाय वस्त्र धारण गर्नेछ, भौतिक सुख सुविधादेखि पूर्ण रूपले टाढा रहनेछ, स्त्रीगमन गर्ने छैन, झुटो बोल्ने छैन, हिंसा गर्ने छैन, चोरी गर्ने छैन, रक्सी पिउने छैन लगायतका सिद्धान्तहरूलाई पालना गर्नेछ।
भौतिक सुख सुविधाहरू। उम्, उम्,
त्यो चाहिँ बुद्धको शिष्य हुनेछ अथवा त्यो चाहिँ भिक्षु हुनेछ भन्ने कुरा छ। त्यो चाहिँ पूर्ण रूपले सन्यास मार्ग हो।
उम्,
तपाईँले हिन्दूभित्र पनि सन्यास मार्ग हेर्नुभयो भने सन्यास मार्गमा वर्ण व्यवस्था लागू हुँदैन। किन भन्दाखेरि वर्ण व्यवस्था गृहस्थभित्र लागू हुने चिज हो, सांसारिकतामा लागू हुने चिज हो। सन्यास अथवा भिक्षु बन्नु भनेको चाहिँ सांसारिकतालाई त्यागेर यो सँगको साइनो पूर्ण रूपले तोडेर जन्म र जराको जुन चक्र छ, जुन बन्धन छ, यो बन्धनलाई चाहिँ काटेर टुक्राएर चाहिँ म सिधै अब गएँ, फर्केर आउँदिनँ भन्ने त्यो साधना गर्ने त्यो हो।
उम्, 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 उम्,
यो भिन्नताहरू पाउँछ क्या। अनि यी कुराहरूमा चाहिँ के छ भन्दा ब्राह्मणको र बुद्धको बिचमा अलिकति मतभिन्नता चाहिँ पाउँछ।
उम्,
किनभने ब्राह्मण भनेका गृहस्थी भए होइन, अनि भिक्षु भनेका चाहिँ सन्यासी भए।
सन्यासी भयो
ब्राह्मण भनेका चाहिँ ग्राम र नगरमा बस्ने भए, भिक्षु भनेका चाहिँ बगैँचाहरूमा, नगर नजिकको बगैँचा, ग्राम नगरको बगैँचा अथवा वनमा बस्ने भए।
वनमा।
ग्रामभित्र बसोबास नगर्ने, नगरभित्र बसोबास नगर्ने भन्ने उनीहरूको त्यो सिद्धान्त थियो। ब्राह्मण भनेका सम्पत्ति सञ्चय गर्ने भए, भिक्षुले सम्पत्ति सञ्चय नगर्ने भयो। ब्राह्मणले के भन्छन् यो गृहस्थीमा फसिसकेपछि त उसको घर पनि हुने भयो, आवास पनि हुने भयो। भिक्षुको कुनै निश्चित आवास नहुने, जहाँ पनि जाने। ब्राह्मणले फेरि फेरि लुगा लाउने भयो, क्षमता अनुसारको उसको पहिरन हुने भयो। भिक्षुकले चाहिँ कासाय वस्त्र धारण गर्नुपर्ने, साधारण पुराना अथवा भनौँ एक जोड लुगा अथवा दुई जोड लुगाभन्दा पर फेसनेबल हुन नपाउने भयो, लुगामा पनि विलासी हुन नपाउने भयो। भनेपछि दुईटाको बिचमा मत भिन्नता हुनु स्वाभाविकै थियो क्या, स्वाभाविकै थियो नि। अहिले पनि एउटा व्यापारी र एउटा सन्यासीको बिचमा त मतभेदै छ नि।
छ।
व्यापारीले भन्छ मेरो व्यापार बढाउँछु भन्छ, सन्यासीले भन्छ यो सांसारिक चक्रदेखि मुक्त भएर चाहिँ जान्छु भन्छ, कामै छैन भन्छ, होइन?
त्यो कामै छैन भन्छ उसले।
व्यापारीका नजरमा यो सन्यासी के बौला जस्तो हिँडिरह होला, पागल जस्तो दुःख भोगेर भन्छ।
सन्यासीको रूपमा।
सन्यासीले के यो सांसारिक मोहजालमा फसेको मेरो आमा, मेरो बा, मेरो छोरा, मेरो छोरी, मेरो सम्पत्ति भन्छ, यो कस्तो चाहिँ नि मूर्ख होला, भगवान्ले चाहिँ यसलाई त मुक्तिको लागि जीवन दिएको, यो त झन् झन् यो चाहिँ दलदलमा फस्दैछ भन्छ। भनेपछि दुईटाको दृष्टिकोण भिन्न हुनु र दुईटाको बिचमा सामान्य मतभेद हुनु स्वाभाविक र स्वीकार्य कुरा हो। तथापि वैदिक ब्राह्मण र बुद्धको बिचमा चाहिँ सम्बन्ध राम्रो थियो भन्ने कुरामा दुईटा अर्को प्रसङ्गहरू भन्छ। जस्तो बुद्धको चाहिँ महापरिनिर्वाण पछाडि उहाँको शरीर जलाइयो। शरीर जलाएपछि अब अस्तु विभाग गर्ने कुरा आयो कि सबैलाई, किनभने बुद्धको अस्तु लगेर चैत्य निर्माण गर्छु भने सबैले, उपस्थित सबैले होइन, झगडा गर्न थाले त्यही विषयमा। त्यही विषयमा झगडा हुँदाखेरि द्रोण नामको एकजना ब्राह्मण छ त्यहाँनिर, त्यो ब्राह्मणले के भनेको छ भन्दाखेरि यसरी हामी झगडा नगरौँ, किनभने बुद्ध भनेको क्षान्तिवादी हुनुहुन्थ्यो, यस्ता चिज बुद्धलाई मन पर्दैन थियो, हामी यो नगरौँ, हामी 8वटा समूह यहाँ उपस्थित छौँ, 8 भाग अस्तु लगाउँ भनेर ब्राह्मणले नै त्यो विवाद सल्ट्याएका छन्। र बुद्धले महापरिनिर्वाण हुनुभन्दा अगाडि नै आनन्दसँग के भनेका छन् भन्दा मेरो अस्तु धातुमाथि विवाद उत्पन्न हुनेछ र त्यो विवादलाई चाहिँ द्रोण ब्राह्मणले सल्टाउनेछन्, सुल्झाउनेछन् भनेर बुद्ध स्वयंले भविष्यवाणी गरेर गएको कुरा छ, होइन? र बुद्धको जन्मको बारेमा पनि बुद्धको जन्मको सन्दर्भलाई पनि पुष्टि गरेको, प्रमाणित गरेको र बुद्ध भविष्यमा बुद्ध बन्नेछन् कसले भनेको त भन्दा ब्राह्मणहरूले भनेको। बुद्धको जन्मभन्दा अगाडिदेखि बुद्धको महापरिनिर्वाण पछाडि धातु विभाग गर्ने कार्यसम्ममा चाहिँ ब्राह्मणहरूको त्यहाँ उपस्थिति दह्रो देखिन्छ क्या।
भूमिका देखिन्छ।
त्यो कुरालाई मैले यहाँ प्रस्ट्याउन खोजेको छु।
बुद्धको न्वारन गर्ने पनि ब्राह्मण नै थिए, त्योभन्दा अगाडि बुद्ध जन्मिनुभन्दा अगाडि पनि थिए, पछाडि पनि थिए।
ब्राह्मण नै थिए, ब्राह्मण थिए। बुद्ध जन्मको भविष्यवाणी पनि ब्राह्मणले गरे र बुद्धको महापरिनिर्वाण पछाडि धातु विभाजनको जुन विवाद थियो, विवाद सल्टाउने काम पनि ब्राह्मणले गरे।
यो आदि शङ्कराचार्यको कुरा के रहेछ? तपाईँले नेपाल आएको भन्ने कुराहरू होइन, नेपाल आदि शङ्कराचार्य चाहिँ नेपाल आएका हुन् कि होइनन्, यो लेख्नु भएको छ नि तपाईँले होइन?
छ।
यो के यो भ्रम नै हो एक किसिमले नेपाल आएको भन्ने कुरा?
आदि शङ्कराचार्य चाहिँ नेपाल आएको प्रमाण अहिलेसम्म फेला परेको छैन। आदि शङ्कराचार्यको समय र नेपालमा जुन यो भिक्षुहरूको विवाह गराइयो, भिक्षुहरूलाई मारियो, भिक्षुहरूका चाहिँ बुद्धिस्टका शास्त्र जलाइए भन्ने कुरा छ, समय मेल खाँदैन है। त त्यसो हुँदाखेरि के हो त भन्दा आदि शङ्कराचार्यले नेपालको जमिन टेकेको भनेको अहिलेको भूगोललाई हेर्दाखेरि मिथिलामा टेकेका हुन् र उत्तराखण्डमा टेकेका हुन्। कुनै कालखण्डमा उत्तराखण्ड पनि नेपालै थियो, त्यो दृष्टिकोणबाट नेपाल आए भन्न मिल्ला। काठमाडौँ उपत्यकामा चाहिँ आदि शङ्कराचार्य आएको पाइँदैन, आदि शङ्कराचार्य सम्बन्धी ग्रन्थहरूमा पनि पाइँदैन, नेपालको इतिहासमा पनि त्यो कुरा पाइँदैन। यहाँ मान्छेहरूलाई भ्रम परेको छ। आदि शङ्कराचार्यका कुनै चेला नेपाल आएका हुन सक्छन्, तर जुन घटनाको बारेमा यहाँ उल्लेख गरिन्छ त्योसँग फेरि समय मेल खाँदैन, समय तलमाथि पर्न जान्छ। जस्तो बुद्धिस्ट भिक्षुहरूले बिहे गरेको प्रसङ्ग चाहिँ मैले प्रमाण चाहिँ कस्तो फेला पारेँ भन्दाखेरि वज्रयान जब विकास भएर काठमाडौँ उपत्यकामा आयो, वज्रयान आइसकेपछि वज्रयानले चाहिँ तन्त्रलाई पनि समेट्यो आफूमा। थेरावादले नसमेटेका कुरा महायानले समेट्यो। महायानले चाहिँ हिन्दू देवी देवतालाई क्षेत्रपाल बनायो बुद्धिस्टका, होइन? र महायानले पनि नसमेटेको तन्त्रलाई चाहिँ वज्रयानले समेट्यो।
वज्रयानले थेरावादलाई पनि समात्यो, महायानलाई पनि समात्यो, अनि तन्त्रलाई पनि समातेर वज्रयान विकास भयो। अब तन्त्रभित्र पनि तपाईँको पञ्चमकारको छ हेर्नुहोस्। पञ्चमकारमा अब मैथुन पर्यो, माछा पर्यो, मासु पर्यो, मुद्रा पर्यो, मदिरा पर्यो। पाँचवटै चिज जुन बुद्धले नो भनेको छ, हुँदैन भनेको छ बुद्धले, जुन पाँचवटा चिज, त्यही पाँचवटा चिज तन्त्रमा अनिवार्य छ। त्यसैलाई वज्रयानले समातेको छ र बुद्धिस्ट पारामा व्याख्या गरेको छ, हैन। काठमाडौँको नेवा बुद्धिस्ट जुन छ त्यो अधिकांश वज्रयान छन्, महायान पनि छन्, थेरावाद पनि छन्, तर अधिकांश हामीले देख्ने भनेको चाहिँ वज्रयान देख्ने हामीले। त्यो वज्रयानमा त्यही भएर तपाईँले पञ्चमकार, तपाईँले नेवारको पूजापाठमा जानुभयो भने त्यहाँ तपाईँले पञ्चमकारको प्रतिनिधि त्यो सामानहरू देख्नुहुन्छ, त्यहाँनिर अन्डा देख्नुहुन्छ, रक्सी देख्नुहुन्छ, बारा देख्नुहुन्छ, माछा राखेको देख्नुहुन्छ, मासु राखेको देख्नुहुन्छ, होइन, मदिरा पनि देख्नुहुन्छ। अब मैथुन त सार्वजनिक कुरा नभएको हुनाले मैथुन चाहिँ सार्वजनिक हुँदैन। त्यो चारवटा मकार हामी त्यहाँ देख्छौँ। अनि के अरे यो तन्त्रमा चाहिँ अब के हो त भन्दा तन्त्र सिद्धिका लागि मैथुन अनिवार्य भएको हुनाले बिहे गर्न पर्यो नि त। अनि भिक्षुले पनि बिहे गर्यो, भिक्षुणीले पनि बिहे गर्यो। त्यति भएपछि त के भयो भन्दा वज्रयानभित्रबाट तन्त्र साधनामा सिद्धि प्राप्ति भयो। त्यसरी काठमाडौँका बुद्धिस्ट भिक्षु भिक्षुणीले बिहे गरेको भन्ने चाहिँ मैले सङ्केतहरू प्राप्त गरेको छु।
कारण चाहिँ त्यो भनेर।
कारण त्यो तन्त्रबाट सिद्धि प्राप्त गर्न खोजेको हुनाले त्यो प्रक्रियालाई उनीहरूले अँगाले। प्रत्येक कालखण्डमा एउटा एउटा चाहिँ विधिहरू चर्चित भएका छन्, हेर्नु है। त वज्रयान जब विकास भयो, वज्रयान विकास हुँदाखेरि पनि गुप्त साधनाहरू भनेर पञ्चमकारकै प्र्याक्टिसहरू हुने गर्थ्यो। त्यो भारतमा पनि हुन्थ्यो, नेपालमा पनि भइरहेको थियो भने त्यसैसँग वज्रयानको सम्बन्ध स्थापित भएर त्यो चाहिँ विस्तार भएर विकसित भएर वज्रयानको रूपमा आएको देखिन्छ। अब यसलाई कुन चाहिँले लगेर शङ्कराचार्यसँग जोडिदियो त्यो चाहिँ अहिलेसम्म प्रमाणित हुन सकेको छैन। यो बिचरा शङ्कराचार्यलाई थोपरिएको दोष हो क्या, यो दोष चाहिँ थोपरिएको।
यो दोष।
शङ्कराचार्यले बुद्धिस्टहरूमाथि ज्यादती नै गर्नु थियो र भिक्षु भिक्षुणीको विवाह नै गराउनु थियो भने भारतमा उनले त्यत्रो शास्त्रार्थ गरे त त्यहाँ त कसैलाई पनि उनले विवाह गर्न बाध्य बनाएनन्, जबकि त्यहाँको त राजाले पनि उनलाई चाहिँ सपोर्ट गरेको थियो। र शङ्कराचार्यको समयमा अब शङ्कराचार्यको हेर्नुहोस्, बुद्धिस्टहरूसँग त एकदमै सीमित मात्रामा शास्त्रार्थ भएको छ। शङ्कराचार्यले त वैदिक भित्रका विभिन्न धारहरू छन्, ती धारहरूसँग नै उनले शास्त्रार्थ गरेर अद्वैतवादी मत त्यहाँ स्थापित गरेका छन्। त्यसपछि बाँकी जैनहरूसँग चाहिँ बहस गरे। जैनपछि गएर अन्तिममा बुद्धिस्टहरू छन्, सीमित सङ्ख्यामा बुद्धिस्टहरूसँग चाहिँ उनको बहस भएको छ। बुद्धिस्टहरूसँग सबैभन्दा बढी बहस गरेको चाहिँ कुमारिल भट्टले हो, मण्डन मिश्रले गरेका छन्, अर्को एकजना शिव नीलकण्ठ भन्ने छन्, अरू दुई तिनजना अरू छन्। यिनीहरू चाहिँ भनेका आदि शङ्कराचार्यभन्दा अलिकति अगाडिका मान्छे हुन्, ब्राह्मणहरू हुन्। यिनीहरूले चाहिँ बुद्धिस्टहरूसँग शास्त्रार्थ गरे, व्यापक मात्रामा गरेको पाइन्छ। शङ्कराचार्यले चाहिँ हिन्दूभित्रका विभिन्न मत जस्तो षड्दर्शनका अनुयायी थिए त्यो बेलामा, हैन, चारवाक मतका अनुयायी थिए, अनि शाक्तहरू थिए, शैवहरू थिए, वैष्णवहरू थिए। यी सबैसँग शास्त्रार्थ गर्दै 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 उनका 32 वर्ष बितेका छन्। सीमित सङ्ख्यामा बुद्धिस्टहरूसँग शास्त्रार्थ भएको छ भने आदि शङ्कराचार्यको प्राथमिकतामा बुद्धिस्टहरू देखिँदैनन्। त त्यस कारणले गर्दा जसको प्राथमिकता र चासोमै बुद्धिस्टहरू परेका थिएनन्, तिनले बुद्धिस्टमाथि ज्यादती गरे, तिनले चाहिँ भिक्षु भिक्षुणीको बिहे गराइदिए, तिनले शास्त्र जलाइदिए, तिनले हत्या गराइदिए भन्नु त यो चाहिँ विभिन्न कारणले आफूले अँगालेको चाहिँ पद्धतिसँग त्यसलाई स्वीकार्न नसकेर शङ्कराचार्यको टाउकोमा चाहिँ दोष थोपर्दिएको हो कि भने जस्तो देखिन्छ, दोषारोपण जस्तो देखिन्छ।
त्यो दोषारोपण गरे जस्तो भन्ने कुरा
किन मैले भने नि प्रमाणित अहिलेसम्म छैन। शङ्कराचार्यलाई गाली गर्नेले पनि त्यो कुरा प्रमाणित गर्न सकेका छैनन्।
अथवा नेपाल आएकै कुरा प्रमाणित हुन सकेन होइन?
छैन छैन छैन। जसले भन्छ नि नेपाल आएका थिए, कसैले 600 वर्ष अगाडि आएका थिए भन्छ, कसैले 900 वर्ष अगाडि आएका थिए भन्छ।
कति वर्ष अगाडिका हुनुहुन्छ शङ्कराचार्य कुरा?
शङ्कराचार्य चाहिँ 7औं शताब्दी भनेको छ। 7औं शताब्दी भनेपछि हाराहारी 1300 वर्ष अगाडिका सम्भावना, 1300 वर्ष अगाडिका भन्ने देखिएको छ।
1300 वर्ष।
1300 वर्ष अगाडिको पात्र 900 वर्ष अगाडि कसरी काठमाडौँ आउँछ, 600 वर्ष अगाडि कसरी काठमाडौँ आउँछ? त्यही भएर मैले भने उनको कुनै चेला आएको हुनसक्छ, उनी स्वयं आएका होइनन्। र उनको चेला यहाँ आउँदा पनि जस्तो शिवदेव को पालामा शङ्कराचार्य आए भनिन्छ है, शिवदेव स्वयं फेरि बुद्ध धर्मका संरक्षक हुन्। उनी हुन त उनी शिवका उपासक थिए, तर उनले जति शिवलाई मान्थे त्यति नै बुद्धलाई मान्थे शिवदेवले। पछि जयस्थिति मल्लको पालामा शङ्कराचार्य आए भनिन्छ। जयस्थिति मल्ल त शङ्कराचार्यभन्दा झन्डै झन्डै 700-800 वर्ष कान्छा राजा हुन् होइन। अब जयस्थिति मल्लले जुन विधि विधान निर्माण गरे त्यो विधि विधान चाहिँ कस्तो छ भन्दा कतिपय कुरा लिच्छवी कालमै लागू भइसक्यो, कतिपय कुरा चाहिँ उनले उनको दरबारमा त अब द्रविडहरू पनि थिए, मैथिलहरू पनि थिए, नेवार पनि आए भए होइन। नेवारभित्र पनि अहिलेको जस्तो होइन नि, त्यो बेला त शाक्यहरूको आफ्नो छुट्टै शान छ, यहाँका स्थानीय नेवार च्यामे पोडे अथवा ज्यापुहरूको अलग्गै छ, त्यसपछि श्रेष्ठहरू अमात्यहरू उनीहरूको आफ्नै खाले छ, त्यो छ नि त त्यो बेलाको। अनि यी सबैको समष्टिगत स्वरूप अथवा यी सबै समाजले मानेका यी सबै चाहिँ नि मान्छे के भन्छन्, यी सबै समुदायका मूल्य मान्यता परम्परालाई संस्थागत गर्नु परेको छ। कहाँनिर त भन्दा मानव न्यायशास्त्रमा संस्थागत गर्नु परेको छ। भन्दाखेरि ती सबैको मिक्सचरको रूपमा चाहिँ मानव न्यायशास्त्र आएको छ। मानव न्यायशास्त्रका कतिपय नियमहरूमा विधानहरूमा प्रष्ट सङ्केत के देखाएको छ भने अघिदेखि चलिआएका चलन भनेको छ। अघिदेखि भनेको त भन्दा जयस्थिति मल्लभन्दा पहिलेदेखि चलेको चलन होइन। फलानु फलानुले बुद्ध मार्गी गुरुसँग दीक्षा लिनु, फलानु फलानु शैवले चाहिँ ब्राह्मणसँग दीक्षा लिनु, किनभने पहिलेदेखि चल्यायो भनेको छ। भनेपछि जयस्थिति मल्लभन्दा अगाडिदेखि नै चलेका कुराहरू रहेछन्, त्यसरी देखिन्छ कि। र त्यो कारणले गर्दा शङ्कराचार्यलाई जुन आरोप लागेको छ, जुन आक्षेप लागेको छ, ती चाहिँ फजुल देखिन्छन्, प्रमाणहीन देखिन्छ, त्यो पूर्ण रूपले भ्रामक देखिन्छ।
अथवा त्यो भ्रम हो भन्ने कुरा बुझ्न आयो। आज चाहिँ यति गरौँ है।
हुन्छ हुन्छ हुन्छ
अब दाइको किताब वेद,बुद्ध र दिव्योपदेश सार्वजनिक भइसकेको छ। अब बाँकी च्याप्टरहरूको बारेमा चाहिँ किताब किनेरै पढ्नुपर्ने हुन्छ होइन?
हुन्छ, एकदम एकदम।
केमा पाइन्छ, कसरी खरिद गर्ने, के गर्ने, के छ?
यो चाहिँ अहिले किताब यात्राले पनि अनलाइनमा बेचिरहेको छ, किताब यात्राले। अनि त्यसपछि म आफैले पनि चाहिँ नि काठमाडौँभित्र भने चाहिँ म आफै पनि उपलब्ध गराइराखेको छु। मैले चाहिँ पुस्तक पसलहरूमा दिन सकेको छैन। अब यो संस्करण पछाडि तेस्रो संस्करण निकाल्ने सम्भावना भयो भने चाहिँ पुस्तक पसलमा बाँडौँला भन्ने सोचिरहेको छु।
योपट्टि एउटा नयाँ ट्राई पनि भयो नि त, कस्तो हुँदो रहेछ, कस्तो प्रतिक्रिया आउँछ भन्ने कुराहरू
एकदम एकदम एकदम। पहिलो संस्करणबाट उत्साहित भएर यो निकालेको, अब यसपछि हेर्दै जाउँ।
हो। हस् त, हस्, thank you so much.
हस् हस् हस्, thank you.